नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्रोफेसर डाक्टर सुयोग श्रेष्ठज्यू हुनुहुन्छ। सुयोगजी नेपालमा जन्मिनुभयो, नेपालमै हुर्किनुभयो, विभिन्न स्कुल कलेजमा पढ्नुभयो र नेपालमा मात्रै नभएर बाहिर विदेशका पनि विभिन्न कलेजमा पढ्नुभयो र अहिले चाहिँ उहाँ पेसाले साइन्टिस्ट हुनुहुन्छ, वैज्ञानिक, जसले एउटा सपना पनि कतिले देखेको हुँदैन होइन। साइन्टिस्ट भनेपछि अब धेरै ठुलो कुरा, एउटा ठुलो सपना नै हुन्छ। साइन्टिस्ट हुनुहुन्छ र उहाँ चाहिँ नि वाशिंटन कलेजमा पढाउनुहुन्छ, मेरील्यान्ड, जो चाहिँ नि युएसएको मेरील्यान्ड स्थित वाशिंटन कलेजमा अध्यापन गर्नुहुन्छ, त्यहाँ प्रोफेसर हुनुहुन्छ। मैले चाहिँ उहाँलाई जेनेभामा भेटेको थिएँ। जेनेभामा जति बेला चाहिँ उहाँ सर्नमा काम गरिरहनु भएको थियो होइन, नेपाली वैज्ञानिक को रूपमा उहाँलाई भेट्दाखेरि असाध्यै खुसी लागेको थियो र आज चाहिँ यो स्टुडियोमा बोलाएर कुराकानी गर्न पाउँदा साह्रै खुसी लागेको छ। धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ सुयोगजी।
एकदमै धन्यवाद बबिताजी, हजुरलाई भेटेको 10 वर्ष भएको थियो, फेरि आज यसरी गफ गर्नु पाएर खुब रमाइलो लागिरहेको छ मलाई पनि।
हजुर है, कस्तो हुन्छ भने नि हामीलाई चाहिँ अब एकदमै प्राउड फिल हुन्छ कि बाहिर होइन, अर्काको देशमा आफूलाई इस्टाब्लिस गरेर बसेको कुनै पनि नेपाली भेट्दाखेरि एकदमै त्यो आहा भने जस्तो हुन्छ होइन। र यहाँले चाहिँ अर्काको देशमा, अर्काको हुन्छ नि त्यो ठाउँमा एज अ वैज्ञानिकको रूपमा, साइन्टिस्टको रूपमा नेपालको नाम रोसन गरौँ नभन्दा नभन्दै पनि नेपालको नाम आइहाल्छ क्या यहाँहरूको। हात मिलाउँदा I'm from Nepal भन्नु परिहाल्यो, हो कि होइन भन्नु न होइन।
हो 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 हो।
कतिको एउटा त यहाँहरूको मनमा हुन्छ नै, त्यसै पनि त्यो भइरहेको हुन्छ अनि त्यसले एकदमै गौरव फिल हुन्छ। अब त्यो ठाउँसम्म पुग्नलाई भनौँ न, अब वैज्ञानिक भनेपछि त कस्तो अब साइन्टिस्ट होइन, अथेन्टिसिटी, धेरै कुराहरू छन् जुन हामी अलिक पछाडि कुराकानी गरौँला। अलिकति यहाँको बाल्यपनको बारेमा बताइदिनु न हामीलाई।
म चाहिँ त्यही बिराटनगरमा जन्मेको। पहिले बुवा सरकारी अफिसमा काम गर्नुहुन्थ्यो।
हजुर।
अनि अब बुवाको पोस्टिङ कहिले बिराटनगर, कहिले ताप्लेजुङ, कहिले दार्चुला गइरहनु पर्ने। अनि अब बुवा मम्मीले चाहिँ त्यतिखेर अब पढाइ बिग्रिन्छ भनेर हामीलाई होइन, आफूहरू ट्राभल गरिरहे पनि यिनीहरूलाई चाहिँ अलिकति स्टेबिलिटी चाहिन्छ भनेर हामीलाई बिराटनगरमा बसेको बेलामा हामीलाई लगभग त्यहाँ 10 वर्ष बस्यौँ क्यारे बिराटनगर। म चाहिँ 1 क्लाससम्म पढेँ, मेरो दिदी चाहिँ 4 क्लाससम्म पढेँ त्यहाँ। अनि त्यसपछि चाहिँ अनि अब बुवाहरू ट्राभल गरिरहनु पर्ने, अनि हामीलाई काठमाडौँमा ल्याएर हजुरआमा, म, दिदी, दाई हामीलाई यहाँ राखेर होइन हामी यहाँ बसेर पढ्यौँ।
ए हजुर।
अनि त्यो गर्दाखेरि यहाँ चाहिँ कस्तो काठमाडौँ बिराटनगर चाहिँ अलिकति एकाडेमिक रुट्स जस्तो भयो मेरो एक हिसाबले। म चाहिँ यहाँ चाहिँ पढ्न बसेको भने जस्तो ठाउँ भयो। अनि मेरो घर, मेरो अब त्यो रिलेटिभ्सहरू धेरै भएको ठाउँ, अनि कल्चरल रुट्स भनौँ न, दसैँ तिहार मनाउने ठाउँ त्यो चाहिँ सिन्धुली भयो।
हजुर।
त्यही भएर अब विन्टर ब्रेकमा दसैँ तिहार बिदामा चाहिँ सिन्धुली चाहिँ घर, बुवाको घर सिन्धुली।
सिन्धुली चाहिँ मामा घर? ए बुवाको घर भयो, अनि बिराटनगरमा जन्म भयो त्यो उसको कारणले।
म बिराटनगरमा चाहिँ जबको कारणले त्यहाँ हुनुहुन्थ्यो, अनि त्यहाँ जन्मेँ म।
हजुर हजुर, हो हो हो, हजुर
अनि हामी सधैँ दसैँ तिहारमा चाहिँ धेरै जसो सिन्धुली जाने, अनि विन्टर ब्रेक भयो कि सिन्धुली जाने, अनि त्यहाँनिर चाहिँ अब फ्रिडम, रमाइलो। अनि मेरो चाहिँ त्यो एङ्कर जुन हुन्छ नि रुट्स भनेको चाहिँ सिन्धुली जस्तो, अनि होम भनेर भन्यो भने चाहिँ मलाई सिन्धुली जस्तो लाग्छ।
हो हो। किनभने हामी जेनेभामा भेट्दाखेरि सिन्धुलीको यति धेरै कुरा भएको थियो कि होइन, त्यसले गर्दाखेरि मलाई चाहिँ म चाहिँ के सोचिरहेको थिएँ भने यहाँको जन्म नै सिन्धुलीमा भएको भन्ने नै मैले चाहिँ त्यसरी सोचिरहेको थिएँ कि।
सही हो, सही हो। हो, मेरो त्यो ह्याप्पिएस्ट मेमोरिज चाहिँ एसोसिएटेड विथ सिन्धुली, अनि त्यही भएर म सिन्धुलीको कुरा गर्छु धेरै।
हजुर हजुर
काठमाडौँमा चाहिँ अब पढियो, अब जाँच दियो हुन्छ नि, त्यस्तो त्यस्तो भयो।
हजुर। अनि त्यस पछाडि चाहिँ यहाँ काम गर्न थाल्नुभयो। सुरुमै सर्नमा काम गर्न हो?
सुरुमै चाहिँ होइन, मैले यहीँ अब यहाँ हजुरको नेबर सेन्ट जेभियर्स कलेजमा यहाँ आइएससी सकेपछि, हो, त्यहाँ हो, त्यहाँ आइएससी सकेँ।
सेन्ट जेभियर्स कलेजमा है, हो बायो हेरेको थिएँ मैले।
अनि आइएससी सकेपछि अब त्यतिखेर ट्रेन, त्यतिखेर अहिले पनि छ कि सायद धेरैजना चाहिँ अब अमेरिका पढ्न जाने, अब 11 क्लास 12 क्लास पास गरेपछि भन्ने थियो।
अहिले पनि अब त झन् बढी छ नि अहिले त। हजुर
अनि त्यो अब खै मलाई पनि त्यसकै लै लै लागेको हो कि के हो, पार्सियल्ली चाहिँ त्यो मलाई फिजिक्स पढ्नु मन छ भन्ने चाहिँ थियो दिमागमा। अनि मैले अब त्यो सबकन्सियसली बुझेँ कि कसरी बुझेँ, नेपालमा चाहिँ फिजिक्स पढेर अलिक स्कोप धेरै छैन, धेरै मानिसहरू चाहिँ अब स्कोप इन the sense फिजिक्सको रिसर्च त्यतिखेर र अहिले पनि त्यस्तो अब कटिङ एज छैन अमेरिकामा जस्तो अथवा वेस्टर्न युरोपमा जस्तो, अनि फ्युचर चाहिँ त्यहाँ छ भन्ने बुझेर हो कि मैले यति यति क्लियरली चाहिँ सोचेको थिइनँ त्यतिखेर, तर अलिकति मेरो जति बुझाइ थियो त्यतिखेर त्यसले चाहिँ अमेरिका जानुपर्छ भन्यो होला।
हजुर
अनि म चाहिँ अनि अमेरिका गएँ। अनि अब एटलिस्ट पेरेन्ट्सलाई ह्याप्पी बनाउनलाई चाहिँ म गएर इन्जिनियरिङ पढ्छु भनेर भनेको थिएँ, किनभने यहाँ पुल्चोकमा नाम निस्किएको थियो फ्रीमा, म पुल्चोकको पढाइ छोडेर कहाँ अमेरिका जाने भन्ने कुरा हुन्छ नि।
ए अँ। हो, फेरि डाक्टर इन्जिनियर भनेपछि त्यति बेला त डाक्टर इन्जिनियर भन्ने थियो नि त।
अनि डाक्टर इन्जिनियर पढ्नुपर्ने फेरि त्यतिखेर होइन, फर्स्ट डिभिजन आयो कि साइन्स पढ्नुपर्ने, एसएलसीमा फर्स्ट डिभिजन आयो भने अनि साइन्स पढेपछि कि मेडिसिन कि इन्जिनियरिङ गर्ने, अनि त्यो गर्न सकेन भने मात्रै अरू गर्ने भन्ने खालको मेन्टालिटी खोइ अहिले छ कि छैन थाहा भएन, तर त्यतिखेर अलिक धेरै थियो हो।
हो, अलिक कम भएको छ तर छन त छ।
अनि इन्जिनियरिङ पढ्छु भनेर गएँ। अनि 2002देखि 2006सम्म एउटा ग्रिनेल कलेज भन्ने छ, लिबरल आर्ट्स कलेज आयोवामा, अनि त्यहाँ गएर फिजिक्स पढेँ।
ए
अनि त्यसपछि चाहिँ एक वर्ष मैले एउटा हाई स्कुलमा पढाएँ। त्यो चाहिँ जस्ट टु टेस्ट, त्यो मलाई त्यो धेरैजना मैले म त्यो कलेजमा काम गर्दाखेरि म ट्युटर गर्थेँ, म्याथ पढाउँथेँ पियर स्टुडेन्ट्सलाई, अरू स्टुडेन्ट्सलाई फिजिक्स पढाउँथेँ।
ए हजुर।
अनि धेरैजनाले यो गुड ट्युटर भनेर कम्प्लिमेन्ट्स दिन्थ्यो ऱ्यान्डमली। अनि मलाई चाहिँ उनीहरूले तिमी टिचर बन्नुपर्छ कि भन्ने खालको त्यो एउटा हुन्छ नि इन्करेजमेन्ट गरे भएर मैले एक वर्ष let me try this out भनेर एक वर्ष हाई स्कुलमा पढाएँ। अनि पढाउँदाखेरि मैले खुब इन्जोय गरेँ त्यो इन्टरेक्सन विथ स्टुडेन्ट्स, अनि त्यो पढाउनलाई आफूले त्यो कन्टेन्टको बारेमा फेरि दोहोऱ्याएर र गहिरिएर सोच्नुपर्ने भएको भएर मैले म्याथ पढाउँथेँ, तर त्यो मैले जति स्टुडेन्ट हुँदा म्याथ बुझेँ त्योभन्दा धेरै म्याथ चाहिँ मैले म्याथ पढाएर बुझेँ त्यो एक वर्ष। मलाई खुब रमाइलो लाग्यो। अनि त्यसपछि अब हाई स्कुलमा मात्रै त पढाउँदिनँ होला, मलाई रिसर्च पनि गर्न मन छ, पिएचडी गर्छु, अनि पछि लिबरल आर्ट्स कलेज जुन चाहिँ म जस्तोमा म पढेको थिएँ त्यस्तैमा म प्रोफेसर हुन्छु भन्ने खालको लागेर अनि पिएचडी गर्नु गएँ।
अनि
अनि त्यो चाहिँ आयोवा स्टेट युनिभर्सिटी भन्ने छ, पब्लिक युनिभर्सिटी आयोवामा, अनि त्यहाँ इनरोल गरेँ।
हजुर।
अनि त्यहाँ कोर्सेस सकेपछि त्यो जुन रिसर्च गर्नुलाई थिसिसको लागि रिसर्च गर्नुपर्ने हुन्छ, त्यो रिसर्च गर्न चाहिँ अनि सर्न त्यहाँ जिनिभामा गएँ।
त्यो सर्न भनेर चाहिँ नि न्युक्लियर अनुसन्धानै गर्ने अर्गनाइजेसन होइन? अलिकति यो सर्नको बारेमा अलिकति बताइदिनु न हामीलाई।
हो, सर्न चाहिँ CERN लेख्छ स्पेलिङ, अनि त्यो स्पेलिङ चाहिँ त्यो फ्रेन्चमा भएको भएर एक्रोनिम चाहिँ CERN भयो, Council Research the Council European the Research Nuclear something त्यस्तो छ फ्रेन्चमा।
हजुर, हजुर।
अनि त्यो अर्गनाइजेसन चाहिँ 1950sमा पोस्ट वर्ल्ड वार टू होइन, त्यहाँको साइन्टिस्टहरूले ओहो यसरी हामी झगडा गरेर बसेर त हुँदैन होइन, अब साइन्स त्यतिखेर त एक हिसाबले मिसयुज भयो होइन, एटम बमहरू बन्यो होइन, धेरै डिस्ट्रक्सन भयो। अनि साइन्स फर पिस टाइपको मोटो लिएर उहाँहरूले एउटा यस्तो अर्गनाइजेसन बनाऊ जो चाहिँ इन्टरनेसनल होस्, इन्टर गभर्मेन्टल होस्, अनि त्यसले चाहिँ साइन्स प्रमोट गरोस् तर पिसको लागि भनेर इस्ट्याब्लिस गरेको 50sमा। अनि त्यतिखेर चाहिँ न्युक्लियर रिसर्च हुन्थ्यो, not in the sense अब न्युक्लियर बम बनाउने आर्मीको डिफेन्सको लागि रिसर्च होइन।
है, एक्ज्याक्टली। मैले यो किन सोधेँ थाहा छ सर्नको बारेमा? किनभने मैले चिन्दाखेरि यहाँ सर्नमा हुनुहुन्थ्यो, अनि मैले कुरा गर्ने भनेपछि यो सर्नले के के गर्छ भनेर यसो हेर्दाखेरि न्युक्लियरको कुरा गर्यो यसले, अनि यतातिर फेरि पिसको कुरा गर्यो कि, अनि यो के रहेछ यो कम्बिनेसन भन्ने लागेर पनि मलाई बुझ्न मन लागेको हो कि। हजुर।
हो, त्यो न्युक्लियर सम्बन्धी रिसर्च गर्दा, न्युक्लियर रिसर्च गर्दाखेरि चाहिँ अब त्यो तत्त्वहरू केले बनेको हुन्छन्, अब हामी अणु भन्छौँ, परमाणु भन्छौँ होइन, मोलिक्युल्स, एटम्स, अनि एटम्स पनि केले बनेको छ भनेर हेर्दै जाँदाखेरि होइन, अब भित्र चाहिँ तिनीहरू न्युक्लियस हुन्छ, इलेक्ट्रोन्स हुन्छ भनेर पढ्यौँ होइन, हाई स्कुलसम्म त्यो पढाइन्छ यता पनि। अनि त्यो न्युक्लियस चाहिँ अब कसरी बनेको छ, त्यो भित्र पनि के छन् भनेर गर्ने खालको अनुसन्धान चाहिँ 50s 60sमा त्यो स्टार्ट भएपछि त्यसपछि त अब धेरै वर्ष भयो। अहिले त 70th anniversary मनाउँदैछ सर्नले, अहिले यो 2024 वाज त्यो 70th anniversary ठुलो मनाएको थियो।
70 वर्ष भयो।
हो। अनि त्यो सर्नमा चाहिँ अनि अहिले चाहिँ त्यतिखेर पनि आइडिया त त्यही नै थियो, इन्टर गभर्मेन्टल इन्टरनेसनल बनाउने, अनि त्यसपछि फेसिलिटिज, बेसिक फेसिलिटिज सर्नले प्रोभाइड गर्ने, अनि उसले प्रोभाइड गरेको फेसिलिटिजमा अब कोही साइन्टिस्टहरू अथवा कुनै युनिभर्सिटीको ग्रुप अथवा युनिभर्सिटी युनिभर्सिटी मिलेर कुनै ग्रुप बनाएर यहाँ आएर कुनै रिसर्च गर्छन् भने they are welcome भन्ने खालको मोडालिटी छ होइन। अनि त्यही अन्तर्गत अहिले धेरै फेमस भएको रिसेन्टली चाहिँ अब मिडिया पनि धेरै भएर हो कि, र डिस्कभरी त हिस्टोरिकल थियो नै, 2012मा त्यो हिग्स बोजोन भनेर which was धेरै मिडियाले अब गड पार्टिकल भनेर पनि लेखे होइन, किनभने एकजना साइन्टिस्टले जोकिङली भनेका थिए यो गड पार्टिकल हो भनेर। अनि त्यो डिस्कभरी भएको थियो 2012मा, अनि मिडियामा धेरै अटेन्सन पाएको थियो सर्नले।
ए
अनि फेरि त्यो अब मल्टिबिलियन डलर प्रोजेक्ट, हाम्रो रिङ रोड जत्रो टनल त अन्डरग्राउन्ड छ 100 मिटर तल, अनि त्यसले गरेर अलि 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 धेरै मिडियामा आएको थियो।
है। यो स्विजरल्यान्ड र फ्रान्सको उसमा छ क्यारे होइन यो बोर्डर?
हो, त्यो रिङ चाहिँ ठ्याक्कै अलिकति यता स्विजरल्यान्डपट्टि 10 किलोमिटर जस्तो अनि बाँकी 17 किलोमिटर जस्तो उता फ्रान्सपट्टि छ अन्डरग्राउन्ड।
हजुर। किनभने यहाँ हुँदाहुँदै त्यहाँ होइन अब डाक्टर सुयोग हुनुहुन्छ, जाने भन्दा भन्दै त्यहाँ हेर्न जान नपाएको नि त म त्यहाँ जेनेभा गएको बेला छोटो समय पनि थियो, जाने भन्दा भन्दै के के भएको थियो जान पाएन।
हो, नेक्स्ट टाइम
अहिले पनि मलाई रिग्रेट छ क्या, त्यति बेला जानु पर्ने हेर्न पर्ने भने जस्तो चाहिँ भएको छ कि मलाई होइन
हो, नेक्स्ट टाइम जिनिभा आउँदा फेरि डेफिनेटली भिजिट गर्नुहोस्, एकदम रमाइलो छ त्यो।
है।
टु सी that हामी मान्छेहरू सँगै आयो भने होइन, हाम्रो एक्सपर्टिज, हाम्रो रिसोर्सेस पुल टुगेदर गऱ्यो भने कस्तो कस्तो खालको अचिभमेन्ट लिन सकिन्छ होइन, कति धेरै अकम्प्लिस गर्न सकिन्छ भनेर एउटा नमुना नै छ भनौँ न।
हजुर।
साइन्टिस्टहरूको एउटा सानो माइक्रोकोजम जस्तो छ होइन। सबैजना are all driven by not politics or not anything else other than to really understand कसरी युनिभर्सले काम गर्छ, कसरी हामी बनेका छौँ। त्यो एउटा आइडियाले यति धेरै मान्छेलाई टुगेदर ल्याएर, यति धेरै रिसोर्सेस टुगेदर ल्याएर होइन, एउटा ठुलो ह्युमन अकम्प्लिसमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ त्यो अर्गनाइजेसन पनि र त्यसको फाइन्डिङ्स पनि।
अनि डाक्टर सुयोग, कस्तो भने हामीले चाहिँ यो साइन्टिस्टको बारेमा त अब स्कुलमै पढाए त हो नि होइन, पहिला पढाउँदा त स्कुलमा पढायो वैज्ञानिक यस्तो हुन्छ, वैज्ञानिक यस्तो यस्तो भन्दै गएर होइन। यहाँलाई चाहिँ नि पहिला जति बेला पढ्दै जाँदाखेरि त्यो यो वैज्ञानिक भन्ने शब्द पढ्दै गर्दा वैज्ञानिकहरूको बारेमा बायो उहाँहरूको हुन्छ नि जीवनी पढ्दै गर्दाखेरि आफू पनि कुनै बेला वैज्ञानिक हुन्छु भन्ने त्यस्तो खालको केही?
हो, सही हो, सही हो। धेरै सानो हुँदा त थिएन। धेरै सानो भने मतलब सेभेन्थ एथ ग्रेड पढ्दासम्म खासै केही थिएन। त्यतिखेरसम्म त अब एक हिसाबले सानै पनि पढिन्थ्यो होइन, इम्प्रेसिभ लाग्थ्यो। अब आइन्स्टाइनको बारेमा, न्युटनको बारेमा, एडिसनको बारेमा पढिन्थ्यो। अनि फेरि अब यो फिगरहरू यस्तो भयो कि ठ्याक्कै हामीले यो जीवनीहरू पढ्दा अथवा त्यतिखेर युवा मञ्च मधुपर्कहरूमा यो जीवनीहरू आउँथ्यो होइन, त्यो पढ्दाखेरि त अब देयर यस्तो अनरिचेबल जस्तो क्या, कहाँ कहाँको कुरा जस्तो लाग्छ नि, यो त मैले गर्न सक्ने कुरै होइन जस्तो लाग्ने।
हो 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 त नि हो।
त्यो उनीहरू त एकदमै टावरिङ फिगर भयो, अलमोस्ट डिभाइन त्यो उसमा राख्दै हुन्थ्यो होइन, आफूले गर्न सक्ने जस्तो त लाग्दैन थियो होइन। अनि त्यतिखेर त अब मलाई टेबल टेनिस खेल्न इन्ट्रेस्ट, क्रिकेट हेर्न, क्रिकेट खेल्न इन्ट्रेस्ट, त्यस्तो त्यस्तो कुरामा चाहिँ बढी इन्ट्रेस्ट थियो। अब स्कुलमा अब राम्रै हुन्थ्यो होइन, पढाइ एभरेज थियो भन्नु पर्ला, त्यस्तो नराम्रो पनि होइन, त्यति त्यस्तो खतरा पनि होइन। तर ठ्याक्कै साइन्टिस्ट बन्छु भनेर चाहिँ त्यसरी चाहिँ सोचेको थिइनँ। इन्ट्रेस्ट ठ्याक्कै मेरो डिपन हुँदै गएको चाहिँ एथ ग्रेडतिर होला। एथ ग्रेडमा हामीले एउटा नेपाली किताबमा ब्रह्माण्डको आवाज भन्ने एउटा एसे पढ्नु पर्थ्यो। उहाँ चाहिँ साहित्यकार पनि हो अनि पोलिटिसियन पनि हो, मैले उहाँको नाम बिर्सेँ सायद। अनि त्यो एउटा ब्रह्माण्डको आवाज भन्ने एसे थियो, अनि त्यसमा उहाँले त्यो ब्रह्माण्डको एक्सपेन्सनको बारेमा कुरा गर्नुहुन्छ, नेपालीमा थियो, सरल नेपाली श्रृङ्खला भन्ने किताब हो क्या, त्यस्तै के थियो। अनि त्यसमा चाहिँ त्यो मलाई त्यतिखेर बदर गरिरहने क्वेसन छ, अनि त्यो ब्रह्माण्ड त्यो बिग ब्याङ हुनुभन्दा अगाडि के थियो त भन्ने खालको जुन सबैजनालाई हुन्छ, मलाई अझै पनि हुन्छ। अनि सबै चाइल्डहुडदेखिको क्युरियोसिटी हो यो, अहिले पनि धेरै बच्चाहरूलाई त्यो भन्यो भने बिग ब्याङमा ब्रह्माण्ड सुरु भएको भन्यो भने त्योभन्दा अगाडि के थियो त भन्ने खालको त्यो क्वेसन एउटा त्यसले बदर गरिरहेको थियो होइन।
ए
अनि नाइन्थ ग्रेडमा आउँदाखेरि चाहिँ नाइन्थ ग्रेडसम्म त हामीले एटमको बारेमा पढ्यौँ, एटम हुन्छ, everything is made up of atoms भनेर पढ्यौँ होइन। अब हामी यस्तो छौँ, हाम्रो सेल्स छ, सेल्सहरू प्रोटिनले बनाएको छ, प्रोटिनहरू अनि मोलिक्युलले बनाएको छ, वाटरको molecule, carbon dioxide molecule के के भन्छ होइन।
प्रोटोन न्युट्रोन इलेक्ट्रोन त्यहीँबाट त्यति बेला पढाएको हो।
हो, अनि त्यो मोलिक्युलहरू अनि जम्मा 110वटा जस्तो एलिमेन्ट्सले बनेको छ, हाइड्रोजन, हिलियम के के भन्छ होइन।
हजुर।
अनि हो, hydrogen, helium, lithium, beryllium, boron, carbon भनेर सही हो, त्यो रट्नु पर्थ्यो त्यो 11-12 क्लासमा, त्यो 20-25 कतिवटा रट्नु पर्थ्यो।
लिथियमसम्म जान्ने होला त्यति बेला यस्तै यस्तै, किनभने त्यति बेला पढेको अलिअलि सम्झना मलाई वर्डहरू के। हजुर।
अनि तर तिनीहरू पनि अझ मोर फन्डामेन्टल पार्टिकल्सले बनाएको छ हरेक एलिमेन्ट, प्रोटोन, न्युट्रोन अनि इलेक्ट्रोनले भनेर एउटा नाइस पिक्चर थियो, प्रोटोन, न्युट्रोन अनि इलेक्ट्रोन, त्यो सोलर सिस्टममा प्लानेट्सले घुमे जस्तो त्यो न्युक्लियसमा प्रोटोन र न्युट्रोन छ, त्यसलाई इलेक्ट्रोनले घुम्छ भन्ने खालको एउटा भेरी सिम्पल मोडल, त्यो एक्ज्याक्टली करेक्ट होइन तर त्यो खालको सिम्पल मोडल थियो। अनि त्यो मोडल मेरो कस्तो स्याटर भयो भने मेरो एउटा साथी जसको दाइ चाहिँ हामीभन्दा 1-2 ब्याच सिनियर हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त्यस्तो किताबहरू पढेर थाहा पाउनुभयो कि त्यो प्रोटोन र न्युट्रोन पनि त्यस्तो फन्डामेन्टल एलिमेन्टरी होइन, त्यो भित्र पनि क्वार्क्स भन्ने हुन्छ भनेर मलाई साथीले भन्यो होइन।
ए अँ।
अनि झन् त्यो बदर गरे क्या मलाई त, ओहो यो त कहिले पनि नसकिने रहेछ होइन। त्यहाँबाट भित्र त्यो, त्योभन्दा भित्र त्यो, त्योभन्दा भित्र पनि अब क्वार्क्स, अब प्रोटोन्सभित्र पनि क्वार्क्स भनेर त्यसले बदर गरेको थियो। त्यो दुइटा क्वेसनले मलाई बदर गरिरहेको थियो होइन। अनि त्यसपछि साइन्स अब त्यो एसएलसी दियो, अब फर्स्ट डिभिजन आएपछि अब साइन्स पढ्नुपर्छ भने साइन्समा मलाई मेडिसिन चाहिँ खासै त्यो इन्ट्रेस्ट थिएन, त्यो अलिक खै किन त्यो काट्न मन नलाग्ने भएर होला होइन।
अनि यता फिजिक्स पढ्ने, इन्जिनियर बन्ने भनेर फिजिक्समा इनरोल गरेँ सेन्ट जेभियर्समा।
सर्जरी।
अनि त्यतिखेर ठ्याक्कै फिजिक्समा इनरोल भएपछि चाहिँ मेरो त्यो एक्सपोजर टु फिजिक्स एकदमै धेरै बढ्यो। एकदमै राम्रो राम्रो प्रोफेसर हुनुहुन्थ्यो सेन्ट जेभियर्समा त्यतिखेर, डाक्टर सीताराम ब्याउत जो अहिले पनि सेन्ट्रल डिपार्टमेन्टमा हुनुहुन्छ होइन, उहाँ, अनि डाक्टर केबी थापा हुनुहुन्थ्यो होइन। उहाँहरू त्यो very good influence on me होइन। उहाँहरूले चाहिँ अब कथाहरू पनि भन्नुहुन्थ्यो, फिजिक्स नि पढाउनुहुन्थ्यो, अनि उहाँहरूको डेडिकेसन पनि कस्तो राम्रो देख्ने। अनि त्यसले गर्दा they inspired me to do more research on my own त्यो 11-12 वर्ष हुँदाखेरि होइन। अलिअलि त्यो साथीहरूको इन्फ्लुएन्स पनि हो, मेरो साथीहरू पनि त्यस्तै थिए, अलिकति लकी भइयो भनौँ न। अनि अरू किताब पढ्यो, अरू किताब पढ्यो, अनि त्यसपछि चाहिँ मलाई ल म इन्जिनियरिङ चाहिँ गर्दैन, फिजिक्स चाहिँ गर्नुपर्छ जस्तो लागिरहेको थियो। त्यतिखेर बल्ल मैले फिजिक्स चाहिँ अब पढ्न सकिन्छ भने जस्तो लाग्ने होइन, अब चाहिँ साइन्टिस्ट हुन सकिन्छ कि भने जस्तो लाग्ने। किनभने त्यो त्यतिखेर आउँदासम्म चाहिँ कति नयाँ नयाँ आइडियाज इन साइन्स पनि आफैले पढेर अलिअलि बुझेको जस्तो लाग्ने होइन। बुझ्न त धेरै बाँकी छ, तर त्यतिखेर अलि यङ भएको भएर अलि मैले धेरै बुझेँ कि जस्तो लाग्ने होइन।
इन्ट्रेस्ट भयो भनौँ न।
हो हो, अनि अब चाहिँ गर्न सक्छु कि जस्तो त्यतिखेर लागेको, बल्ल 11-12तिर चाहिँ बल्ल।
मलाई हजुर त्यति बेलादेखि लाग्यो होइन। हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने नि त्यो इन्ट्रेस्ट नै हो क्या। अब जस्तो आजभोलि भएदेखि चाहिँ, आजभोलि म पढिरहेको हुन्थेँ भने स्कुलमा म पनि फिजिक्स लिड गर्थेँ होला, किनभने मलाई अब थाहा भयो नि त होइन, मैले यो ब्रह्माण्डको कुराहरूदेखि लिएर यो कनेक्सनहरू होइन, फिजिक्सको एकदम त्यो अर्कै यो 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 संसार अर्कै हो भन्ने कुरा त्यति बेला त थाहा नै थिएन नि त कति कुराहरू।
हो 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 हो
अनि पढ्नु पनि अप्ठ्यारो थियो नि, साइन्स पढ्ने भनेपछि कत्रो भ्यालु, ओहो साइन्स पढ्छ अरे भन्ने स्कुलमा पनि कस्तो थियो नि है। भनेपछि त्यति बेला देखेको सपना होइन, अन्त त मेहनत गर्नुभयो, पढ्नुभयो, यो कलेज त्यो युनिभर्सिटी हुँदै हुँदै अब साइन्टिस्ट भयो होइन।
हो हो।
साइन्टिस्ट हुने भनेर चाहिँ के रहेछ, के हो यो साइन्टिस्ट भनेर चाहिँ, वैज्ञानिक हुने भन्ने चाहिँ के रहेछ?
साइन्टिस्टले चाहिँ एक प्रकारको बुझाइ चाहिँ यस्तो हुनसक्छ, साइन्टिस्टले चाहिँ यो संसार कसरी काम गर्छ होइन, यसको कजेस के हो, the wise the house होइन, कसरी काम गर्छ टाइपको क्वेसनहरू एड्रेस गर्न खोज्ने एक प्रकारको एउटा क्युरियस माइन्ड छ।
क्युरियोसिटी। हजुर।
अनि त्यो क्युरियस माइन्डले यो किन यस्तो, यो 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 जोड्यो भने किन बत्ती बल्छ त भने जस्तो क्वेसन सोध्ने एउटा क्युरियोसिटी हुनु पऱ्यो अलिकति। अनि त्यसपछि त्यसलाई फलोअप गर्ने डिलिजेन्स हुनु पऱ्यो, किनभने म चाहिँ अब एउटा यस्तो प्रोजेक्ट अकम्प्लिस गर्न खोजिरहेको छु, म बत्ती बनाउन खोजिरहेको छु। For example in the 1890s एडिसनले अब बत्ती बनाउन होइन, लाइट बल्ब बनाउन खोजिरहेको थियो नि, यो यो टेस्ट गर्छु भएन, यो यो टेस्ट गर्छु भएन, अर्को टेस्ट गर्छु भएन।
ए
त्यो एक प्रकारको पर्सिस्टेन्स चाहियो, क्युरियोसिटी सुरुमा आयो, म बत्ती बनाउन खोजिरहेको छु, कसरी बल्छ, let me see भनेर।
अँ।
अनि त्यसपछि त्यो पर्सिस्टेन्स चाहियो, डिलिजेन्स होइन, एउटाले काम गर्दैन, अर्कोले काम गर्दैन, त्यसपछि यो दुइटा जोडेपछि एकचोटि काम गऱ्यो भने फेरि काम गर्छ कि गर्दैन, रिपिटेबिलिटी होइन। त्यो कुराहरू चाहिँ एलिमेन्ट्स अफ साइन्टिफिक मेथड हो, जसलाई चाहिँ साइन्टिस्टहरूले पर्स्यु गर्छन् भन्नु पऱ्यो होइन। उनीहरूले चाहिँ त्यो टाइपको ट्रेनिङ पाएर होइन, अनि क्वेसन जे भए पनि त्यो मेथड चाहिँ सिमिलर मेथड चाहिँ युज गरेर यो संसार अनि यसको अब फिजिकल, केमिकल, बायोलोजिकल प्रोसेसहरूलाई बुझ्न खोज्नु चाहिँ साइन्टिस्ट हो जस्तो लाग्छ। एउटा पोइन्ट अफ भ्यू चाहिँ त्यो हुनसक्छ। अब अरूको अरू विचार होला, मैले नसोचेको अरू।
होइन, जस्तो अब मलाई पनि के, जस्तो पानी, अब हामी पानी त खान्छौँ नि त्यसै होइन, अब पानी त जसले पनि खान्छ, तर कतिपय मान्छेहरूले अब त्यो सोच्नु पऱ्यो कि यो पानी चाहिँ के के बनेर के के भएर बनेछ होइन, यो के के छ त यसभित्र भन्ने कुरा सोच्नु पऱ्यो, त्यही होला होइन।
हो हो
अथवा हामीले जे गर्छौँ त्यो कुराहरू चाहिँ नि अब त्यसको अगाडि लागेर नि आफूले काम गर्ने कुरा।
हो हो हो। अब साइन्सको अब धेरै ठुलो फिल्ड छ होइन, धेरै ठुलो फिल्ड छ, धेरै प्रकारका क्वेसन सोधिन्छन् होइन। अब अहिले त्यो साइन्टिफिक मेथड त पहिले पुरानो ट्रेडिसनली नेचुरल साइन्सेस भनेर फिजिक्स, एस्ट्रोनोमी, बायोलोजी, केमिस्ट्रीलाई मात्रै जसरी बुझिन्थ्यो, त्योबाट पनि अब एक्सपान्ड हुँदै हुँदै होइन, बायोलोजीबाट अब साइकोलोजी, न्युरो साइन्स हुँदै गइरहेको छ होइन।
होइन।
त्यसरी फिजिक्समा पनि अब एकदमै स्पेसियालिटीहरू बढ्दै गएको छ हुन्छ नि, पार्टिकल फिजिक्स गर्ने एउटा, कस्मोलोजी गर्ने अर्को, एस्ट्रोनोमी गर्ने अर्को, त्यो टाइपले।
यहाँको चाहिँ सुरुदेखि नै फिजिक्समै उ भयो है, बेसदेखि नै।
मेरो चाहिँ फिजिक्समै इन्ट्रेस्ट थियो। अनि फिजिक्समा पनि यो पार्टिकल फिजिक्स भन्ने छ, जसले चाहिँ फन्डामेन्टली हामी केले बनेका छौँ त होइन, एलिमेन्ट्ससम्म त थाहा भयो, 110वटा एलिमेन्ट्स छ भनेर।
भनेको मान्छे केले बनेको छ भन्ने कुरा?
मान्छे मात्रै नभएर सबै पदार्थहरू, सबै हामी जति पनि देख्छौँ, हावा केले बनेको छ, अब यो फोमहरू केले बनेका छन्, पर्दा केले बनेका छन् होइन। अनि त्यो बन्नलाई एउटा एक प्रकारको बिल्डिङ ब्लक्स चाहियो होइन, इँटाहरू चाहियो घर बनाउनलाई। अनि त्यो इँटाहरूलाई होल्ड गरेर राख्ने अब एउटा केही कि सिमेन्ट चाहियो कि माटो चाहियो होइन, त्यसले होल्ड गरेर राख्ने। त्यो इँटा र इँटा बिचको इन्टरेक्सन के छ, कसले कुन इँटाले कसलाई सपोर्ट गरिरहेछ, कुन बिमले कसलाई सपोर्ट गरिरहेछ भन्ने टाइपको बुझ्ने खालको फिल्ड हो भनौँ न। पार्टिकल फिजिक्स चाहिँ सबै प्रकारको म्याटर होइन, सबै प्रकारको म्याटर हामीदेखि लिएर अब पानी, लिएर यो विश्व ब्रह्माण्ड नै केले बनेको छ होइन, र त्यो बनाउने तत्त्वहरूले कसरी एकअर्कासँग इन्टरेक्ट गरेर अब त्यही एटम हो, अब कहिले कहिले पानी बनाउँछ हाइड्रोजन र अक्सिजन मिलेर होइन, कहिले समथिङ एल्स बनाउला होइन, हाइड्रोजन पेरोक्साइड बनाउला होइन, त्यो केमिस्टहरूले रिसर्च गर्छन् त्यो। तर कसरी चाहिँ इन्टरेक्सन हुन्छ उनीहरूको कि डिफ्रेन्ट टाइप्स अफ प्रपर्टिज बनेर आउँछ भन्ने खालको रिसर्च गर्ने चाहिँ पार्टिकल फिजिक्स होइन। उसले चाहिँ हामीले चाहिँ मोस्ट फन्डामेन्टल सबैभन्दा सानो स्केलमा भनौँ, सबैभन्दा सानो के छ त भनेर खोज्ने। अनि यसको पोइटिक ब्युटी एउटा के छ भन्दाखेरि हामीले यसरी हेर्दै जाँदाखेरि होइन, हेर्दै गयौँ, अब सबै कुरा एटम्सले बनाएको छ, एटम्सभन्दा पनि सानो इलेक्ट्रोन्स, प्रोटोन्स, न्युट्रोन्स छ। अनि त्यो प्रोटोन्स न्युट्रोन्सभित्र खोज्दै जाँदाखेरि अरू अरू पार्टिकलहरू पत्ता लागे। त्यो पत्ता लाग्दाखेरि चाहिँ त्यहाँभित्र रहेको संसार is very similar to big bang पछाडिको युनिभर्स जस्तो थियो त्यस्तो भन्ने खालको सबैभन्दा सानो स्केलमा हामीले विश्वलाई ब्रह्माण्डलाई बुझ्न खोज्दा सबैभन्दा ठुलो स्केलको कुरा पनि त्यहाँ देखिने कुरा चाहिँ त्यो एउटा ब्युटी चाहिँ मलाई खुबै रमाइलो लाग्छ।
अलि यसमा चाहिँ छ नि, जस्तो पार्टिकल फिजिक्स होइन र एआईको कुरा गर्नुभएको थियो कि यहाँहरूले अस्ति एउटा प्रोग्राम थियो होइन, त्यसमा पनि अलिकति अहिले खास काठमाडौँ किन आउनु भएको थियो, त्यसपछि यो पार्टिकल फिजिक्स र एआईको कुरा गरौँ है।
हजुर, हो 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 ए हुन्छ हुन्छ।
हजुर
काठमाडौँ चाहिँ म त्यो सर्नमा बेस्ड हुँदादेखि नै होइन, 2011मा सर्न गएँ।
हजुर।
अनि त्यसपछि 2013को डिसेम्बरदेखि हामीले त्यतिखेर म अनि एकजना अर्को एकजना थियौँ हामी नेपालको, उहाँ चाहिँ कम्युनिकेसन्स टिममा हुनुहुन्थ्यो। अनि हामीले चाहिँ के विचार गऱ्यौँ भन्दाखेरि अलिअलि चाहिँ हामीलाई नेपालमा इन्ट्रेस्ट छ भन्ने चाहिँ थाहा थियो, धेरैजना रिच आउट गर्नुहुन्थ्यो, म पिएचडी गर्न आउनु पऱ्यो सुयोग दाई के गरौँ, अथवा म फिजिक्समा इन्ट्रेस्ट छ can you guide me टाइपको इमेल आउँथ्यो। नि हामीले let's do a pilot project नेपालमा, कस्तो भने आएर let's assess यहाँको इन्ट्रेस्ट कस्तो छ, स्किल्स कस्तो छ, प्रिपरेसन कस्तो छ भनेर त्यतिखेर गऱ्यौँ। अनि केयुमा प्रोग्राम भएको थियो, एकदमै धेरै इन्ट्रेस्ट, एकदमै स्किल्ड स्टुडेन्ट्स होइन, एकदमै ट्यालेन्टेड स्टुडेन्ट्स, एकदमै हार्ड वर्किङ काठमाडौँ युनिभर्सिटीमा।
नेपालमा।
अनि त्यसपछि एकदमै क्युरियस होइन, अलिकति मात्रै पनि गाइडेन्स पायो भने they can do very well भनेर हामीले त्यतिखेर बुझेर त्यसपछि हरेक वर्ष जस्तो 2014, 2015, 16 यस्तो बिचमा एक दुई वर्ष छुटेको छ, हामी लगभग हरेक वर्ष आएर कहिले केयुमा, कहिले टियुमा, कहिले पोखरा, कहिले स्याङ्जा, कहिले सिन्धुली, यसरी त्यो।
त्यो बिचको कोभिडको बेलामा भएन होला त्यस पछाडि। हजुर, यसपल्ट टियुमा थियो क्यारे हो?
ए यसपालि चाहिँ टियुमा थियो, हो टियुमा एउटा थियो, सही हो सही हो।
हजुर हो, किनभने मैले त्यो उ गरिरहेको थिएँ कि यहाँको फलो गरिरहेको थिएँ होइन।
त्यही अन्तर्गत अनि यो वर्ष चाहिँ अनि हामीले त्यो एउटा कन्फरेन्स सिरिज छ, बिसिभी स्पिन भन्छ कन्फरेन्सको नाम चाहिँ, Bangladesh, China, Vietnam, Sri Lanka, Pakistan, India, Nepal भनेर त्यो एक्रोनिम जस्तो भयो कन्ट्रिजको नेमबाट।
हजुर।
आइडिया चाहिँ यो 1980sमा, लेट 1980sमा अब्दुल सलाम भन्ने एकजना Nobel prize winning Pakistani physicist हुनुहुन्थ्यो। उहाँले चाहिँ यो रिजनको फिजिक्स रिसर्च अपलिफ्ट गर्ने हो भने यो रिजनको मान्छेहरूलाई अब भेरी वेल डेभलप्ड रिजन्सको मान्छेसँग कनेक्ट गराउनुपर्छ, त्यो एउटा यस्तो प्लेटफर्म चाहिन्छ जहाँ चाहिँ यहाँको स्टुडेन्ट, फ्याकल्टी, यहाँको रिसर्चरहरूले चाहिँ उहाँ एक्सेस पाओस्, नेटवर्किङ पाओस् भनेर 1980sमा स्टार्ट गर्नुभएको फर्स्ट कन्फरेन्स नेपालमै भएको थियो 1989मा यो बिसिभी स्पिनको। त्यतिखेर बिसी स्पिन मात्रै भनिन्थ्यो, भियतनाम थिएन।
ए
अनि त्यसपछि त्यो सिरिज चाहिँ अब कन्टिन्यू हुँदै गयो हुँदै गयो, बिचमा अलिकति ब्रेक भएको थियो 2015 पछि अलि इभेन्टहरू त्यति भएको थिएन। अनि यो लास्ट 2023को मेमा हामीले एउटा स्कुल अर्गनाइज गऱ्यौँ काठमाडौँ युनिभर्सिटीमा, 2 हप्ता लामो, चाहिँ 65जना जस्तो विद्यार्थी फ्रम साउथ एसिया ल्याएर 2 हप्ता लामो त्यो लेक्चरहरू बाहिरबाट ल्याएर, किनभने पार्टिकल फिजिक्स कस्मोलोजीको धेरै रिसर्चरहरू हुनुहुन्न नेपालमा, इन्ट्रेस्ट चाहिँ छ।
हो नि।
अनि त्यसपछि यो वर्ष चाहिँ अनि हामीले अब कन्फरेन्सलाई कन्टिन्युटी दिउँ होइन भनेर अनि यो वर्ष चाहिँ कन्फरेन्स गऱ्यौँ। अनि कन्फरेन्सको चाहिँ तिनवटा आर्म्स थियो, एउटा चाहिँ proper conference like an international conference जहाँ चाहिँ मान्छेहरू आउँछन्, आफ्नो रिसर्चको बारेमा टक दिन्छन्, त्यो चाहिँ हामीले डिसेम्बर 9 देखि 13 त्यहाँ उहाँ पनि आउनुभएको थियो।
नोबेल प्राइज है, के नाम पो थियो उहाँको?
हो हो, प्रोफेसर तकाकी कजिता।
हजुर, त्यही त, उहाँ जस्तो मान्छे आएको बेला अलिकति हाम्रो चाहिँ त्यति धेरै सर्वसाधारणले चाहिँ थाहा पाएन जस्तो पनि फिल भएको थियो कि मलाई, र मैले पनि अलिक पछाडि मात्रै थाहा पाएँ।
हो, सही हो, त्यो सही हो, त्यो हाम्रो कमजोरी हो होइन।
हजुर,
हामीले उहाँको भ्याल्यु नबुझेको भन्दा पनि उहाँको भ्याल्यु इन पब्लिक मिडियालाई एप्रिसिएट नगरेको हो, हाम्रो गल्ती हो।
पहिला अब हामीलाई पनि थाहा नै भएन कि खास, नभए त कस्तो हो नि, कस्तो ठुलो कुरा हो, नोबेल प्राइजै पाएको मान्छे त नेपालमा कमै आउँछ नि त, आउँदैन आउने त नहोला, तर त्यो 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 ठुलो एउटा अपर्च्युनिटी थियो जस्तो लाग्छ कि मलाई होइन।
हामीले रिच आउट गर्नु पर्थ्यो। हो हो, त्यो हो हो हो, हामीले अलि रिच आउट गर्नु पर्थ्यो मिडिया आउटलेट्समा, त्यो हाम्रो कमजोरी भयो। उहाँ पनि आउनुभएको थियो त्यो कन्फरेन्स सिरिजमा, एकदमै राम्रो टक दिनुभएको थियो, दुईवटा टक दिनुभयो उहाँले।
हजुर।
एउटा चाहिँ एउटा चाहिँ त्यो कन्फरेन्समै, मेन कन्फरेन्समै उहाँको नयाँ प्रोजेक्ट छ, ग्राभिटेसनल वेभ भन्छ, काग्रा एक्सपेरिमेन्टको, त्यसको बारेमा टक दिनुभयो। अनि अर्को टक चाहिँ रातो बङ्गला स्कुलमा पब्लिक कोलोक्वियम जस्तो सबैजना पब्लिकलाई इन्भाइट गरेर उहाँले नोबेल प्राइज के विधामा जित्नुभएको, कुन रिसर्चको लागि जित्नुभएको, त्यो चाहिँ एकदमै जेनरल पब्लिकले, हाई स्कुल स्टुडेन्टले बुझ्ने गरी दिनुभएको एकदमै राम्रो टक थियो। त्यो चाहिँ युट्युबमा हामीले राखेको छौँ अहिले चाहिँ।
हजुर।
यो पर्टिकुलर कन्फरेन्सको लागि चाहिँ म नेपाल आएको यो विन्टर ब्रेकमा भन्नु पऱ्यो।
हजुर। त्यति बेला चाहिँ यो एआई र यो प्र्याक्टिकल
सही हो।
होइन, त्यो जुन कुराहरू भएको थियो नि यो एआईसँग लिङ्क गरेर, एआईसँग यसको कसरी कस्तो लिङ्केजेसहरूको कुरा गर्दा यहाँहरू आफैले गर्नुहुन्छ कि त्यो चाहिँ मतलब हुन्छ नि यहाँहरू चाहिँ एआई युजर मात्रै हो कि त्यसमा?
हामी चाहिँ मैले बुझ्नु पर्दाखेरि चाहिँ फिजिक्स फिल्डमा, बायो फिल्डमा अथवा अरू कुनै पनि साइन्टिफिक एन्डेभरमा होइन, अब एआईले हेल्प गर्छ।
हजुर।
जसरी अहिले यो लास्ट इयर 2024मा नोबेल प्राइज जित्नुहुने केमिस्ट्री विधामा र फिजिक्समा पनि होइन, फिजिक्स विधामा दुईजनाले जित्नुभएकोमा एकजना चाहिँ प्र्याक्टिसिङ फिजिसिस्ट भनेर उहाँ चाहिँ बाई ट्रेनिङ पनि फिजिसिस्ट नै हो, अर्को एकजना चाहिँ कम्प्युटर साइन्टिस्ट हो जसले चाहिँ एआईको डेभलपमेन्टमा ठुलो टेवा पुर्याउनु भएको थियो।
हो।
त्यही भएर अब it's becoming more important भन्नु पर्ला एआईको प्रेजेन्स इन साइन्टिफिक एन्डेभर्स पनि होइन। अनि अब बायोमा त्यस्तै छ, केमिस्ट्रीमा त्यस्तै छ, अरू साइन्सेसमा त्यस्तै होला, सबै क्षेत्रमा छ।
सबै क्षेत्रमै छ, तर अब त्यसमा पनि भयो भनौँ न अब है।
हामी चाहिँ अनि मेरो सिम्पल बुझाइ चाहिँ हामी युजर हो एज अ फिजिसिस्ट। म चाहिँ एआई भनेको धेरै ठुलो टर्म हो बाई the way होइन, धेरै ठुलो, धेरै कुरा इन्क्लुडेड छ यसमा। तर अहिले जसरी बुझिएको छ एआईलाई होइन, पर्टिकुलरली यो मसिन लर्निङ मोडल्स अनि लार्ज ल्याङ्ग्वेज मोडल्स भनेर जसरी बुझिएको छ त्यो
च्याट जिपिटीहरू मात्रै हो कि भन्ने जस्तो गरेर बुझिएको छ नि त खास भन्ने हो भने त होइन, सर्वसाधारण होइन।
हो त्यो कन्टेक्स्टमा चाहिँ हामी युजर मात्रै हो भन्छु म। हामी as scientist we collect a lot of data होइन, हामी एकदमै धेरै डेटा कलेक्ट गर्छौँ। फेरि मेरो फिल्डमा त अब त्यो प्रोटोन प्रोटोन कोलाइड गर्ने त्यो कोलाइडरमा होइन, हामी त एकदमै धेरै डेटा कलेक्ट गर्छौँ।
डेटासँग खेल्ने है।
2014-15तिरै हाम्रो एउटा रफ एस्टिमेट चाहिँ एक वर्षभरि हामीले डेटा कलेक्ट गरेर त्यो सिडीमा लेख्यो भने, डिभिडीमा लेख्यो भने, त्यो डिभीलाई स्ट्याक गर्दै गयो भने माउन्ट एभरेस्टभन्दा टल हुन्छ एक वर्षमा भन्थ्यौँ कि हामीले होइन, रमाइलोको लागि, तर आइडिया अप्रोक्सिमेटली करेक्ट पनि होइन, त्यति धेरै डेटा कलेक्ट गर्छौँ।
हो। हजुर।
त्यो सबै डेटा हामीले ह्युमन्सले हेरेर साध्य हुँदैन, अनि त्यो कम्प्युटरले हेर्नु पऱ्यो, अनि त्यो कम्प्युटरलाई सिकाउनु पऱ्यो कि यो डेटा कसरी एनालाइज गर्ने होइन, यो डेटामा के के छ होइन, के के चाहिँ नोइज हो, के के चाहिँ एक्चुअल डेटा हो, कुन चाहिँ राम्रो डेटा हो, कुन चाहिँ नराम्रो डेटा हो, कहाँ चाहिँ डेटा मिसिङ छ, त्यस्तो कुराहरू चाहिँ अब त्यो मसिनलाई ट्रेन गर्नु पऱ्यो।
हो त नि, हो नि। हो नि, त्यो हामीले नलेज हालेपछि उसले पाउने त हो होइन, हामीले दिएपछि अब।
त्यो मसिन एक्ज्याक्टली उसले सिक्नु पऱ्यो होइन। अनि त्यो सिक्ने त्यसलाई उसलाई मसिनलाई सिकाउने काम चाहिँ हामी गर्छौँ, किनभने हामीसँग चाहिँ फिल्ड एक्सपर्टिज भयो होइन।
ए ओके, हजुर हजुर हजुर।
फिजिक्सको बारेमा मैले जाने, मैले मसिनलाई सिकाउँछु कि यो फिजिक्स चाहिँ यस्तो यस्तो हो, यो फिजिक्स चाहिँ यस्तो यस्तो हो। अनि त्यसपछि तिमीले भनेको मतलब मसिनले चाहिँ गएर खोज्नु पऱ्यो, यो टाइपको चाहिँ यता खोज्नु पऱ्यो, यो टाइपको चाहिँ यता छुट्याउनु पऱ्यो भन्ने खालको एउटा ट्रेनिङ त्यो प्रकारको हुन्छ होइन।
एआई मेसिनले। गजब, भेरी इम्पोर्टेन्ट नि, किनभने त्यो हाल्ने कुरा नै ठुलो कुरा हो नि त, त्यो सिकाउने नै ठुलो कुरा हो क्या त्यसमा चाहिँ।
हो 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 एउटा चाहिँ त्यो सुपरभाइज लर्निङ भन्ने हुन्छ मसिन लर्निङमा, त्यसमा चाहिँ त्यसरी सिकाउनुपर्छ।
हजुर।
अनि अर्को नसिकाइकन पनि मसिनले आफै सिक्न सक्छ कि भन्ने पनि एउटा छ विधा होइन। त्यसमा चाहिँ मसिनले प्याटर्न खोज्ने, अब डेटा मसँग थुप्रै छ, मलाई थाहा छैन यो डेटामा के छ। अब चाहिँ फिजिक्सको कुरामा त मलाई प्रायर मोडल हुन्छ, मलाई पहिले थाहा हुन्छ मेरो फिजिक्स यस्तो हुनुपर्छ, यहाँनिर मैले अब बल एउटा झाऱ्यो भने यो बल खस्छ भुइँमा, मसँग ग्राभिटीको मोडल छ होइन। मैले दुईवटा चुम्बक नजिकै ल्याएँ भने कि अट्र्याक्ट गर्छ कि रिपेल गर्छ, मसँग इलेक्ट्रोम्याग्नेटिजमको मोडल छ। फिजिक्समा चाहिँ अलिकति त्यो बेनिफिट छ। कतिवटा साइन्सेसमा चाहिँ जस्तै बायोलोजिकल साइन्स एकदमै कम्प्लेक्स साइन्स हो, न्युरो साइन्स एकदमै कम्प्लेक्स साइन्स छ, अनि अब सोसियल साइन्सेस त झन् कम्प्लेक्स छ, कति धेरै अब त्यसमा भेरिएबल्स हुन्छ, कति ठुलो कोरिलेसन्स हुन्छ। त्यस्तो कुरामा चाहिँ अगाडि नै हामीलाई थाहा छैन के भइरहेछ होइन, हामीले अब त्यसमा प्याटर्न हेर्नु पऱ्यो भने चाहिँ मसिनले त्यो चाहिँ राम्रोसँग हेरिदिन सक्छ। उसलाई चाहिँ भन्नु पऱ्यो मसँग डेटा यस्तो छ, यसमा what patterns can you find भनेर उसलाई गर्यो भने चाहिँ they
हो, त्यो कस्तो इम्पोर्टेन्ट कुरा के, किनभने आजभोलि हामी चाहिँ के जेन्डरको कुराहरू, जेन्डरको क्लासहरू गर्दाखेरि यस्तो कस्तो भइरहेको हुन्छ भने अब यो मेसिन लर्निङमा पनि कसले हाल्यो त कुराहरू, यो पनि प्याट्रियार्कल छ भनेर हामीले डिफाइन गरिरहेछौँ कि अहिले होइन, किनभने कसले कसले इन्फर्मेसन दियो भन्ने कुरा महत्त्वपूर्ण छ नि त।
ओहो ओहो ओहो,
अनि त्यो इन्फर्मेसन दिँदाखेरि कस्तो गर्दै त अब बिचमा अहिले पो अलिकति अलिअलि उ गर्न थाल्यो, हटाउन थाल्यो होइन, नभएदेखि पाइलट भनेर फोटो हाल्यो, पाइलटको फोटो देखाइदियो भने पनि पुरुषको फोटो देखाइदिने होइन, अनि त्यस पछाडि डक्टर भन्ने बित्तिकै पुरुषको देखाइदिने, नर्स, यस्तो यस्तो थियो नि त होइन।
सही हो, सही हो, हो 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 हो, सही हो, छ,
त्यो छ अहिले पनि, तर अलिक कस्तो भने बिस्तारै बिस्तारै अब अहिले चाहिँ अमेरिकामा पनि यसको कुरा भयो, बाहिर अरू ठाउँमा पनि कुरा भयो होइन, आवाजहरू उठ्दै जाँदाखेरि होइन यो मान्छेले पहिला जे जस्तो गरिरहेको थियो मेसिनले पनि डिस्क्रिमिनेसन गर्न थाल्यो अब भन्ने खालको यस्तो यस्तो कुराहरू पनि उठिरहेछ कि।
हो हो,
मलाई चाहिँ यस्तोमा यो रुचि भएको पनि हो।
सही हो।
तर यो चाहिँ नि एकदमै
त्यो एकदमै इम्पोर्टेन्ट पोइन्ट ल्याउनु भयो हजुरले, त्यो सही कुरा हो। त्यो मसिनहरू कसरी बायस हुन्छ भन्दाखेरि अब जेन्डर बायस, रेसको बायस, हो हो
हो जेन्डर बायस कति छ भन्ने खालको कुराहरूबाट चाहिँ हामीले गरिरहेको हुनाले यो भयो थाहा। अब यहाँहरू त अब साइन्समा आफैले इन्फर्मेसन फिड गर्नु ठुलो कुरा हो नि त्यो। हजुर।
हो हो। अब हामीले फिड गर्ने, म एज अ फिजिसिस्ट फिड गर्ने कुराहरू चाहिँ मोस्टली इनएनिमेट भयो होइन, प्रोटोन स्रोटोन त्यस्तोको डेटा हामीले फिड गर्ने भयौँ। तर अब सोसियल साइन्सेस रिसर्च गर्ने, अनि त्यसपछि हजुरले उठाउनु भएको कुराहरू अब यो जेन्डर बायस, रेस बायस होइन, धेरै प्रकारको बायसहरू चाहिँ हो मसिनले त्यो पिकअप गर्छ।
हजुर, हो, जेसीको जुन हामी भन्छौँ नि होइन, एउटा वर्ल्ड पर्सपेक्टिभको कुरामा।
अनि त्यो चाहिँ एकदमै सही इस्यु हो र सायद पोलिसी मेकर्सले अब र कम्पनीहरूले पनि जसले एआईहरू डेभलप गर्दै हुनुहुन्छ, एआईको टुल्सहरू, उहाँहरूले पनि they probably aware of this, they must be aware of it. अनि उहाँहरूले अब they should take अब त्यसमा सर्टन मेजर्स होइन, यसलाई कसरी ब्यालेन्स गर्ने भनेर।
हजुर हजुर,
म त त्यो टुल्स डेभलप गर्दिनँ होइन, तर गर्नेहरूले गर्नुहुन्छ होला।
हो। मूलत अब साइन्सको उसमा भयो होइन। यसमा छ नि एउटा चाहिँ मलाई साइन्टिस्ट साइन्स भन्दाखेरि के अब मेरो लागि त्यो त एकदमै नयाँ नै कुरा हो नि त, धेरै अब साइन्स पढाए पनि होइन होइन, तर पनि अब आफ्नो देशको मान्छे साइन्टिस्ट भएको भेट्दाखेरि कस्तो खुसी लागेको हुन्छ नि, त्यत्रो ठुलो उसमा काम गरिरहेको, अहिले पनि you're doing so well होइन, एकदमै त्यो हुन्छ नि गौरव फिल हुन्छ क्या हामीलाई। त्यो भएर मैले त बोलाएर कुरा गर्न पाएँ हुन्थ्यो। कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ एकदमै डेप्थ आफूलाई नलेज भएको विषयमा मात्रै मात्रै नभएर यस्तो कुराहरू पनि त सबैले जान्नुपर्छ नि भनेर पनि मैले यहाँलाई चाहिँ कुरा गर्नु है, कुरा गरौँ है भनेर भनिरहेको होइन।
सही हो, सही हो हो
यो अब यो साइन्टिफिक भन्ने शब्द जुन छ नि है, हामीले के भन्छ त भन्दाखेरि कुनै कुनै कुरामा कहिले कसले धर्मसँग पनि जोड्छ क्या, ए यो धार्मिक मात्र होइन रहेछ, यो त साइन्टिफिक पनि रहेछ जस्तो उदाहरणको लागि होइन।
हो
तुलसीको मोठमा चाहिँ हाम्रो मान्छे मरिसकेपछि हाम्रो लाने चलन छ नि त हिन्दू धर्म अनुसार होइन, त्यहाँ त अक्सिजन भएर लगेको रहेछ नि त, यो त साइन्टिफिक रहेछ, यसरी हामीले कुरा गर्दाखेरि होइन। यो साइन्टिफिक मेथड भनेर जुन भन्छ नि, खास यो भनाइ चाहिँ के रहेछ त?
हो हो। साइन्टिफिक मेथड चाहिँ त्यो ठ्याक्कै अब अलिकति फिलोसफी अफ साइन्स जस्तो विषय पऱ्यो होइन।
हजुर।
मतलब अब साइन्टिस्टहरूले के गरिरहेछन् त होइन, कस्तो खालको मेथडोलोजिज युज गरिरहेछन् होइन, उनीहरूले गरेको मेथड्स चाहिँ लजिकली साउन्ड छ कि छैन भन्ने खालको कुरा ठ्याक्क सोच्नु पऱ्यो भने चाहिँ, अनि साइन्टिफिक मेथड्सको एलिमेन्ट्स के के हो त भनेर यसो डिफाइन गर्नु पऱ्यो भने धेरै यसमा एकदमै डिपली फिलोसफिकली गयो भने philosophers of science probably differ अलिअलि उनीहरूको ओपिनियनमा होइन।
हो।
तर मैले मेरो अलि नाइभ बुझाइ चाहिँ के छ भन्दाखेरि there are certain elements of a scientific method होइन। जस्तै साइन्स चाहिँ एक्सपेरिमेन्टल विषय हो होइन, यसमा चाहिँ हामीले एक्सपेरिमेन्ट गरेर भेरिफाई गर्न सक्नुपर्छ, मैले भनेर मात्रै हुँदैन। मैले भनेर संसार चाहिँ 13.7 billion years ago सुरु भयो विथ अ बिग ब्याङ भनेर मैले भनेर मात्रै अथवा गेस गरेर हुने कुरा होइन होइन।
त्यो एथेन्टिक पनि हुन पर्यो भन्ने खालको कुरा सपोर्ट गर्नु पर्यो।
त्यो चाहिँ डेटाले सपोर्ट गर्नु पऱ्यो, अनि मैले मेजर गर्नु पऱ्यो होइन, यो यति भयो कि भएन भनेर होइन, त्यो एक्सपेरिमेन्टली भेरिफाएबल हुनु पऱ्यो मैले बोलेका कुराहरू होइन।
हो।
त्यसो डेटा, त्यही डेटाले सपोर्ट गर्नु पऱ्यो। अनि त्यसपछि अर्को रिप्रोड्युसिबल हुनु पऱ्यो। मैले अहिले भनेर एकचोटि डेटाले सपोर्ट गरेर मात्रै भएन, मैले भोलि गर्दा पनि त्यही हुनु पऱ्यो, पर्सि गर्दा पनि त्यही हुनु पऱ्यो होइन। जति गरे पनि रिजल्ट सिमिलर आइरहनु पऱ्यो।
हो, हो।
अलिअलि त्यसमा अलिअलि चाहिँ भेरिएसन आउँछ, किन भन्दाखेरि एक्सपेरिमेन्ट गर्दाखेरि कहिले हजुरले एकचोटि नाप्नुभयो भने यो 99.7 सेन्टिमिटर्स रहेछ भन्नु होला, फेरि आएर नाप्नु भने ए यो 99.6 रहेछ भनेर त्यो टाइपको भेरिएसन चाहिँ हुन्छ होइन मेजरमेन्ट्समा।
हजुर, हो।
तर मोरलेस उस्तै आउनु पऱ्यो, त्यो एक्सपेरिमेन्टली भेरिफाएबल हुनु पऱ्यो, रिप्रोड्युसिबल हुनु पऱ्यो। अनि त्यसपछि एउटा एक प्रकारको ह्युमिलिटी हुनु पऱ्यो कि म रङ छु भनेर एडमिट गर्न सक्नु पऱ्यो। मैले अब एउटा कुरा गरेँ होइन, मैले भने यो चाहिँ यो थ्योरीले एक्सप्लेन गर्छ भनेर मैले भने, तर एक्सपेरिमेन्ट आएर त्यो थ्योरीलाई डिस्प्रुभ गऱ्यो भने मेरो त्यो साइन्टिफिक थ्योरी चाहिँ रङ रहेछ भनेर भन्न जान्नु पऱ्यो, सक्नु त्यतिको ह्युमिलिटी हुनु पऱ्यो होइन। अनि त्यसपछि
किन हाम्रो त यसै जित्ने चलन छ नि त होइन, केही कुरामा गऱ्यो भने जस्तो अब अरू साधारण कुराहरू केहीमा गर्दाखेरि त कहाँ हुनु त्यो होइन यस्तो हो यो, तर भनेको भरमा हामीले गरेर हुन्छौँ नि, तर के थियो भन्ने कुरा ठ्याक्कै एक्ज्याक्टली हुन पऱ्यो, मेजर गर्नु पऱ्यो।
हो, ठ्याक्कै मेजर गरेपछि अनि एक्सपेरिमेन्ट गरेपछि थाहा हुन्छ।
हजुर।
अनि अरू अरू एलिमेन्ट्स छन् साइन्टिफिक मेथडका, अब जस्तै मैले मात्रै गरेर भएन, हजुरले गर्दा पनि त्यही कुरा दोहोरिनु पऱ्यो होइन।
त्यही आउनु पऱ्यो।
एउटा डक्टरले दिएको औषधिले होइन निको हुन्छ, अर्कोले पनि त्यो औषधि दियो भने निको हुनु पऱ्यो, सिमिलर डिजिज छ भने होइन। त्यस्तो त्यो यिनीहरू चाहिँ केही प्रमिनेन्ट फिचर्स हुन् साइन्टिफिक मेथडका होइन। There are more होइन। अब स्टेटिस्टिक्सको कुरा आउँछ त्यसमा, लजिकको कुरा आउँछ, लजिकल हुनु पऱ्यो भन्छौँ हामी होइन। लजिकको पनि अब डिफ्रेन्ट टाइप्स अफ लजिक हुन्छ भनौँ न। अब त्यो डिडक्टिभ लजिक भन्छ, हामीले म्याथमा पढाए जस्तो 2 + 2 4 हुन्छ, यो प्लस यो भनेर ठ्याक्कै त्यो सर्टेन एक्सियम्स छ, अनि त्यो एक्सियम्स चाहिँ सही मान्ने हो भने बाँकी कुराहरू चाहिँ लजिकको आधारमा कन्क्लुजनमा पुग्न सकिन्छ भन्ने खालको एउटा डिडक्टिभ लजिक हुन्छ। अर्को चाहिँ इन्डक्टिभ लजिक भनेर ए त्यहाँ धुवाँ आइरहेछ भने त्यहाँ पक्कै पनि आगो होला भनेर मैले आगो नदेखे पनि मैले इन्फर गर्छु कि त्यहाँ आगो छ होला, धुवाँ आइरहेछ भने भन्ने खालको अर्को इन्डक्टिभ लजिक हुन्छ। अहिले अब नयाँ अरू अरू टाइपको लजिकहरू पनि छ, तर मेजर त्यो दुइटा भनौँ न, त्यो दुइटा लजिकल हुनु पऱ्यो भने चाहिँ साइन्टिफिक मेथडमा चाहिँ इलोजिकल कुराहरू गर्नु भएन। अनि अब लजिकको साइन्टिफिक मेथडको आफ्नै लिमिट्स पनि छ, किन लाइफ सधैँ लजिकल हुन्छ भन्ने कुरा छैन। लाइफमा धेरै कुराहरू हामी आफैले लिएको डिसिजन्स पनि इलोजिकल हुन्छ।
एक्ज्याक्टली हो नि, हजुर हो।
मान्छे एकदमै इरेसनल प्राणी हो होइन, मान्छेले धेरै डिसिजनहरू इमोसन्सको आधारमा होइन लिन्छ, even if they are not necessarily beneficial to themselves हुन्छ नि। अनि त्यस्तो कुराहरूको रिसर्च गर्ने अब बिहेभियरल साइन्टिस्टहरूले त्यो रिसर्च पनि गरिरहेछन् होइन।
होइन त, किनभने इमोसनले चल्छ कि कति जिन्दगी त खास भन्ने हो भने होइन। अब जति बेला पनि साइन्टिफिकै हुन खोजेर पनि त हुँदैन होइन।
ओहो पनि हुँदैन। हो, लाइफ is लाइफको धेरै आयामहरू छन् बियोन्ड साइन्स होइन, अथवा बियोन्ड लजिक।
हो नि।
तर साइन्टिफिक मेथडको युजफुलनेस चाहिँ कहाँ हुन्छ भन्दाखेरि जहाँ चाहिँ मासलाई एड्रेस गर्नुपर्छ होइन। अब पोलिसी बनाउनु पऱ्यो भने एभिडेन्स बेस्ड कुरा गर्नु पऱ्यो, डेटा ड्रिभन कुरा गर्नु पऱ्यो होइन।
हो नि।
पोलिसी बनाउँदाखेरि चाहिँ सबैलाई एड्रेस गर्ने गरी र डाटाले के भनेको छ भनेर एक प्रकारको साइन्टिफिक मेथड त्यसमा युटिलाइज गर्नु पऱ्यो होइन। त्यस्तो कुरामा चाहिँ तर लाइफ त्यहाँ मात्रै चाहिँ सीमित छैन, सही हो।
सीमित छैन होइन।
हो
कहिलेकाहीँ यस्तो हुन्छ अरे के, अब साइन्टिस्टहरूमा त्यो कतिको लागु हुन्छ थाहा छैन होइन। जस्तो हाम्रो साथीहरूले कहिलेकाहीँ जोकहरू पनि भनेर आउँछ, रमाइलो कुरा पनि गरेर आउँछ नि होइन।
हो
उही त्यही लाइफ भने त फरक फरक पाटो पनि हो नि। अनि एकजना साथी चाहिँ रिसर्चर हो क्या ऊ चाहिँ। अनि जेमा रिसर्चरमा त अब यहाँहरू जस्तै होइन, अब रिसर्चमा उसले अर्कै गर्छ, यहाँले अर्कै गर्नुहुन्छ, त्यो साइन्टिफिक यता भयो अर्को त जेमा पनि इन्डिकेटर गर्ने नि त होइन। के के गर्दा इन्डिकेटर, यसमा यसको इन्डिकेटर, यसको इन्डिकेटर।
ए हो हो
अनि त्यस पछाडि अनि घरमा आएछ अरे होइन। अनि घरमा आइसकेपछि अनि हस्बेन्डले यसो वाइफ एकदम थाकेको देखेर, बिचरा कामबाट आएको देखेर अनि I love you भनेर क्या। अनि भनेपछि उसले चाहिँ बिचरा what is the indicator भनेर सोधेर बिचरा है, किनभने उसको इन्डिकेटर इन्डिकेटरमा खेलिरहेको, what is the indicator झसङ्ग भयो अरे भन्ने यस्तो खालको जोक भनेर आउँछ क्या हाम्रो सर्कलमा भनौँ न होइन।
सही हो, सही हो।
साइन्टिस्टहरूको त्यस्तो हुन्छ, जेमा पनि साइन्टिफिक रिजन खोजिरहने, कहिलेकाहीँ पर्सनल लाइफमा पनि साइन्टिफिक रिजन खोज्ने, त्यस्तो केही हुन्छ कि हुँदैन?
स्पेक्ट्रम होला, कसै कसैले अलिक बढी गर्लान्, कसै कसैले अलिक कम गर्लान् होइन। कोही साइन्टिस्टहरू चाहिँ अब ठ्याक्कै त्यो ऱ्यासनल लजिकल लाइफ बाँच्न खोज्ने अलिक बढी होला, कोही चाहिँ अलिक कम होला होइन। म चाहिँ अब अलिक मोडरेट होला सायद। आफ्नो चाहिँ अरूको बारेमा त अब के भन्नु, अब मेरो साथीहरू अब सबै प्रकारका छन्।
भन्न सकिन्न।
कोही मान्छेहरू एकदमै धेरै लजिकल ऱ्यासनल आर्ग्युमेन्ट गर्नुपर्ने होइन, लाइफमा पनि त्यो कुरा। अब म okay I'm going to find a girlfriend भन्दाखेरि पनि अब मलाई कस्तो खालको चाहिन्छ त भनेर पुरा त्यो हुन्छ नि, के गर्ने क्राइटेरियाहरू सेट फोर्थ गरेर अब I'm going to find a girlfriend like this भनेर, अनि यस्तो गऱ्यो भने चाहिँ गर्लफ्रेन्ड पाइन्छ भन्ने खालको त्यो मोडल बनाउने टाइपका पनि छन् होइन साथीहरू।
क्राइटेरिया।
कोही कोही अब एकदमै स्पोन्टेनियस होइन, अलिकति अलि साइन्समा आफूले प्र्याक्टिस गर्ने साइन्समा साइन्टिफिक मेथड अप्लाई गरे पनि लाइफमा चाहिँ अलिक बिन्दास जस्तो अलिक चिल हुन्छ नि, त्यस्तो साथीहरू पनि छन्। त्यो एउटा त्यो चाहिँ अलिक ठुलो स्पेक्ट्रम होला।
It depends होइन। कस्तो भने म पनि लेखिरहेको हुन्छु नि है, कस्तो भन्दाखेरि मान्छेको भन्नै नसकिने चाहिँ एटिच्युडहरू पनि हो कि कस्तो हो कि मान्छेको बारेमा त परिभाषै गर्न सकिँदैन नि त, अरू सबैकोमा सकिन्छ कि, तर डिफाइनै गर्न नसक्ने खालको केही छ भने त्यो चाहिँ मान्छे नै हो है।
हो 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 कम्प्लेक्स हो। मान्छेको बिहेभियरहरू, मान्छेको इमोसन्सहरू एकदमै धेरै कम्प्लेक्स हुन्छ।
हजुर।
हजुर, हामीले एकपल्ट के डाक्टर सुयोग त्यो उसमा म गएको बेला, जेनेभा गएको बेला हामी यसै बसिरहेको थियौँ नि, कति साथीहरू थियो, त्यो अलिकति जमघटै थियो त्यस्तो होइन।
त्यसलाई ठ्याक्क। हो,
अनि एउटा कस्तो असनको एउटा एकदमै इन्ट्रेस्टिङ कुरा सुनाउनु भएको थियो कि यहाँले, खास के भएको थियो त्यो अलिकति सुनाउँ न।
यो चाहिँ कस्तो इन्सिडेन्ट भने मेरो एउटा साथीले रिपोर्ट गरेको।
हजुर
ऊ चाहिँ त्यो हामी एउटै ब्याचको भनौँ न, लगभग ग्रिनेलमा चाहिँ सँगै पढेको, नेपालमा छुट्टा छुट्टै स्कुल पढे पनि।
हजुर, ए
उसले के भन्थ्यो भन्दाखेरि we're so conditioned to say त्यो "good afternoon sir, good morning sir" अनि सर म्याम स्कुलमा आउने बित्तिकै होइन, कि उसले एक दिन आफ्नो सर भेटेछ असनमा होइन।
स्कुल कलेजमा ए
अनि उसलाई नेचुरली सर देख्ने बित्तिकै उसलाई नेचुरली "गुड आफ्टरनुन सर" भनेर भन्न आएछ असनमा होइन। सरलाई पनि एकदमै नेचुरली "सिट डाउन" भन्न आएछ। त्यो चाहिँ उहाँले असनमै मेरो साथीलाई सिट डाउन आएछ, उसले त्यसरी रिपोर्ट गर्थ्यो।
ए सिट डाउन भन्नुभन्दा बस्यो पनि होला उहाँ फेरि।
कोही त्यो बाँकी चाहिँ अब हाँस्यौँ होइन, अनि सोध्न बिर्स्यो, सोध्नुपर्छ।
खुब रमाइलो भएको थियो कि यो भन्दाखेरि पनि है।
हो, सही हो।
हुन पनि हो त्यो, कस्तो भने पहिलादेखि जे गरेर आएको त्यो त्यही गर्न आउँछ नि त, त्यही भन्न आउँछ नि त होइन।
हो, कन्डिसन हो, एक प्रकारको कन्डिसन भइन्छ।
अब यो साइन्सको छ नि, अब यहाँहरू त यत्तिकै डेटामा खेल्नुहुन्छ, रिसर्च गर्नुहुन्छ होइन, अब साइन्टिफिक र अथेन्टिसिटी यस्तो यस्तो गर्दै नै गर, यसको अन्त्य चाहिँ कहाँ हुन्छ?
ठ्याक्कै कस्तो अघि मैले भने जस्तै होइन, लजिकको आफ्नो लिमिटेसन्स छ होइन। अब लाइफको सबै कुरालाई लजिकली बुझ्न सकिन्छ भने जस्तो मलाई चाहिँ लाग्दैन होइन। अरू अरू कसैले भन्ला नि, अब we just don't know yet, eventually we will understand everything in terms of logic भने त्यो पनि आउला होइन।
हजुर।
एन्ड I'm open to त्यो टाइपको फाइन्डिङ्स पनि होइन। म आफूलाई करेक्ट गर्छु पछि गएर होइन, त्यस्तो पत्ता लाग्यो कसैले पनि। अहिले चाहिँ धेरै कुराहरू हामीले इमोसनको बेसमा होइन, what seems to be illogical त्यस्तो आधारमा डिसाइड गरेर हुन्छौँ। त्यही भएर एक प्रकारको एन्ड भन्ने कि एक प्रकारको लिमिटेसन अफ साइन्स चाहिँ ठ्याक्कै यो लजिकल भएको भएर होइन, लजिकको भित्र लजिकको दायरामा नअटाउने कुराहरूको बारेमा साइन्सले केही पनि भन्दैन अथवा एटलिस्ट साइन्सले आफ्नो जजमेन्ट सस्पेन्ड गर्छ भनौँ न। अब जस्तै मैले अघि नै बिग ब्याङको कुरा भएको थियो होइन। अब बिग ब्याङभन्दा अगाडि के थियो त भन्दाखेरि साइन्टिफिक डिसिप्लिनभित्र होइन त्यो question does not make sense because टाइमको बिगिनिङ बिग ब्याङमा हुन्छ। त्योभन्दा अगाडि के थियो भन्नु is how high is yellow भनेर सोधे जस्तो क्वेसन भन्छ साइन्सले। नर्थ पोलभन्दा नर्थमा के छ त भनेर सोधे जस्तो क्वेसन हुन्छ त्यो होइन। नर्थ पोलको एउटा सर्टेन डेफिनेसन छ, नर्थ पोलभन्दा नर्थमा के छ त भन्दाखेरि केही पनि छैन, North Pole is North Pole भने त्यो नै नर्थको सबैभन्दा नर्थ पोइन्ट हो। सिमिलरली अब तर मान्छेको माइन्डले त डेफिनेटली सोध्छ बिग ब्याङभन्दा अगाडि के थियो त भनेर होइन, त्यो कसरी सुरु भयो त भनेर।
के थियो? हो हो।
अनि त्यहाँनिर चाहिँ साइन्सले मलाई थाहा छैन भनेर भन्छ होइन। हामी भन्छौँ okay we don't know, there are other theories, there are अलि अरू थ्योरीहरू छ, सिक्लिकल युनिभर्स भन्ने थ्योरी छ होइन। त्यो चाहिँ अब बिग ब्याङभन्दा अगाडि अरू युनिभर्स थियो, त्यो सबै कोल्याप्स भयो अनि फेरि बिग ब्याङ सुरु भयो, फेरि यो रहिरहन्छ भन्ने अरू थ्योरी छ। यिनीहरू चाहिँ अब थ्योरिज छन्, they have not been experimentally verified, त्यही भएर तिनीहरूलाई अहिलेको मेन स्ट्रिम साइन्समा आइसकेको छ अथवा इस्ट्याब्लिस साइन्स हो भन्न मिल्दैन। Until they are experimentally verified उनीहरू त स्पेकुलेसन अथवा गेसेस जस्तो मात्रै रहिरहन्छन्, एक थियोरिटिकल मोडल रहन्छन् भनौँ न। त्यस्तो थ्योरीहरू चाहिँ छ। तर त्यहाँनिर चाहिँ अहिलेको हामीले थाहा पाएको नलेज अनुसार त्यहाँ चाहिँ हाम्रो नलेजको एन्ड भयो भनौँ न एक प्रकारले। अथवा क्वार्क्सभित्र के छ, मैले प्रोटन्स भने प्रोटन्सभित्र क्वार्क्स छ भने क्वार्क्सभित्र के छ त भन्दाखेरि there are certain theories, त्यो थ्योरी छ जसले क्वार्कभित्र पनि केही अरू पार्टिकलहरू छ, प्रियन्स छ भन्छ, के छ भन्छ होइन, तर त्यो एक्सपेरिमेन्टली भेरिफाइड छैन। त्यही भएर हाम्रो नलेजको लिमिट चाहिँ त्यहाँ गएर टुङ्ग्यो, योभन्दा सानो के छ थाहा छैन। इलेक्ट्रोनलाई हामीले धेरैचोटि स्म्यास गरेर हेरौँ, अब ह्यामरले फोडे जस्तो भनौँ न, इलेक्ट्रोनलाई ह्यामरले धेरै फोड्न प्रयास गऱ्यौँ, इलेक्ट्रोनभित्र के छ थाहा छैन। तर हामीले अझै ठुलो ह्यामर ल्याएर 27 किलोमिटरको रिङ होइन, 227 किलोमिटरको रिङ बनाएर त्यो इलेक्ट्रोनलाई स्म्यास गर्न खोज्यो भने मेबी भेटाउँछ कि अबको 150 वर्षमा, 100 वर्षमा होइन। अहिलेको साइन्सको लिमिट चाहिँ त्यहाँ गएर टुङ्गिन्छ। 100 वर्षपछि आफूलाई रिभाइज गर्छ साइन्सले आफै होइन। तर हरेक साइन्टिफिक थ्योरीको एउटा रेन्ज अफ भ्यालिडिटी हुन्छ, त्योभन्दा बियोन्ड के हुन्छ भन्न सक्दैन। त्यो एक प्रकारको अब एन्ड भन्ने कि लिमिटेसन भन्ने, एउटा चाहिँ लजिकल भयो, एउटा चाहिँ नलेजको इस्ट्याब्लिस नलेजको लिमिटेसन। त्यो पोइन्टमा आएर चाहिँ साइन्सले अब मोडलहरू बनाएर टेस्ट गर्ने कुरा चाहिँ छ होइन। अनि थाहा नभएको कुरामा सरेन्डर गर्न चाहिँ मिल्छ, योभन्दा मलाई धेरै केही थाहा छैन भनेर एक प्रकारको ह्युमिलिटी भन्ने कि एक प्रकारको एटिट्युड भन्ने होइन। योभन्दा बियोन्ड के हुन्छ हामीलाई थाहा छैन होइन। तर थाहा छैन भन्ने बित्तिकै यस्तो होला भनेर गेस गर्ने भन्दाखेरि पनि मोडल बनाउने, टेस्ट गर्ने खालको मोडल बनाउने, तर यो चाहिँ यस्तो नै होला, अब त सुपर नेचुरलले गर्यो होला भन्ने कुरामा चाहिँ अनि साइन्सले आफ्नो जजमेन्ट सस्पेन्ड गर्छ भनौँ न, केही पनि भन्दैन।
जस्तो कतिपय कुरामा त्यस्तो भएको छ, केही इक्जाम्पलहरू दिन सकिन्छ?
त्यही अब बिग ब्याङको कुरा गरौँ होइन, धेरै धेरै डिस्कोर्स भइरहन्छ अमेरिकामा पनि। अब धर्म मान्ने मान्छेहरूले भगवान्ले क्रिएट गर्यो त ल भगवान्ले कसै कसैले 5000 वर्ष अगाडि क्रिएट गर्यो भन्छन्, कसै कसैले ल बिग ब्याङै भगवान्ले बनाएको भनेर भन्लान् होइन। अनि त्यो अब आफ्नो विश्वास होइन मान्छेहरूको त्यो छ आफ्नो ठाउँमा। साइन्सले चाहिँ अब त्यो प्रुभ पनि गर्न मिल्दैन, डिस्प्रुभ पनि गर्न मिल्दैन होइन। त्यही भएर साइन्टिफिक मेथडको चाहिँ त्यहाँनिर जजमेन्ट सस्पेन्ड हुन्छ, उसले केही पनि भन्न मिल्दैन त्यो, किनभने त्यो दायराभित्र अटाउँदैन त्यस्तो कुराहरू होइन।
यो ब्रह्माण्डको संरचना कसरी भयो भन्ने खालको कुरामा नै कति धेरै कुराहरू छ नि त होइन।
हो हो
यसको चाहिँ नि उत्पत्ति कसरी भयो, अब धर्ममा पनि फेरि फरक फरक धर्मको उस्तै उस्तै फरक फरकै भइदिन्छ फेरि होइन।
हो हो फरक फरक मत छ, फरक फरक भ्यू हुन्छ।
त्योदेखि लिएर कतिवटा पुरानो पुरानो किताबहरू, महाभारतमा एउटा छ, रामायणमा अर्को छ है, यस्ता यस्ता खालका कुराहरू।
हो, साइन्समा चाहिँ त्यसको मोरलेस स्ट्याब्लिस्ड, अहिलेको लागि स्ट्याब्लिस्ड मोडल छ, बिग ब्याङ मोडल भन्छ। यो चाहिँ 13.7 billion years ago यसरी चाहिँ होइन, एनर्जी एकदमै हाई डेन्सिटीमा एनर्जी भएको चाहिँ एक्सप्लोड भएर अनि त्यसपछि बिस्तारै अनि प्रोटोन इलेक्ट्रोनहरू बने, अनि तिनीहरू कम्बाइन भएर एटमहरू बने, त्यसपछि तिनीहरू कम्बाइन भएर मोलिक्युलहरू बनेर एक्सप्यान्ड हुँदै गएर अहिलेको जस्तो युनिभर्स बन्न आयो भन्ने मोडल छ। अनि त्यो मोडललाई धेरै तरिकाबाट टेस्ट गर्दाखेरि, एउटा चाहिँ एस्ट्रोनोमिकल अब्जर्भेसन्सबाट ताराहरूलाई ग्यालेक्सीहरूलाई स्टडी गर्दाखेरिको फाइन्डिङ्स र हामीले त्यो प्रोटोन प्रोटोन कोलाइड गराएर जिनिभामा त्योभित्र स्टडी गर्दाको फाइन्डिङ, सबै तरिकाको फाइन्डिङले एउटै कुरा पोइन्ट आउट गर्छ कि यसरी सुरु भएको हुनुपर्छ भनेर। त्यो आधारमा चाहिँ साइन्टिफिक कन्सेन्सस चाहिँ मोरलेस एउटै छ होइन, बिग ब्याङ यसरी सुरु भएको भनेर। तर हजुरले भन्नुभएको जस्तो डिफ्रेन्ट धर्म मान्ने मान्छेहरूको चाहिँ आफ्नो मोडल अथवा स्टोरी अथवा बिलिफ छ होइन।
पर्सपेक्टिभहरू फरक फरक। हजुर।
साइन्सको चाहिँ अहिलेसम्म एउटै छ भन्नु पऱ्यो।
है, अब कस्तो हुन्छ भने यहाँ चाहिँ अब कतिवटा देशको मान्छेहरूसँग काम गर्नुहुन्छ नि होइन। अब एउटा बौद्धिक जमातमा विभिन्न ठाउँमा अब आफ्नै उसमा पनि भयो है, यो बौद्धिक जमातमा चाहिँ नेपालको बारेमा चाहिँ कस्तो छवि रहेछ, के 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 भन्छ नेपाली भन्दाखेरि के त्यस्तो?
नेपाललाई माया गर्ने मान्छेहरू धेरै छन् होइन, धेरै मानिसहरू। अब बाई मानिसहरू मैले मेरो मोस्ट इन्टरेक्सन त अब युरोपमा हुन्छ, युरोपियनहरूसँग, अमेरिकनहरूसँग, नर्थ अमेरिकनसँग, साउथ अमेरिकनसँग अनि एसियनसँग, जो चाहिँ अब चाइना, जापान, कोरियाबाट आउनुभयो अनि इन्डिया, पाकिस्तानबाट होइन। त्यो सबै धेरै देशको रिप्रेजेन्टेसन थियो सर्नमा होइन। अनि उहाँहरू चाहिँ अब कस्तो नेपाललाई माया गरेको जस्तो लाग्ने क्या उहाँले चाहिँ अब
नेपाली भनेपछि आफूलाई गर्ने व्यवहारबाट थाहा हुने है।
हो, उहाँहरूले चाहिँ अब पहिले नेपाल आउनुभएको थियो कि के हो होइन, धेरैजना आएको मान्छे पनि भेटेँ होइन। They had good experience Nepal आउँदाखेरि। कस्तो अब सर्टेन एउटा ह्युमन कनेक्सन हो कि के हो, they felt good while they were here and they want to do something good for Nepal टाइपको। त्यो हामीले जति पनि यो वर्कसपहरू गऱ्यौँ, आउटरिच इभेन्ट्सहरू गऱ्यौँ, अनि त्यसमा उहाँ धेरै वेल विसर्सको हामीलाई सहायता रह्यो होइन। उहाँहरूले हामीलाई हेल्प गर्ने अनि गाइड गर्ने। म त फुचे नै थियो होइन, अब पिएचडी गरे पनि हामी त फुचे फुचे नै थियौँ, एकदमै सानो थियौँ।
सिक्ने क्रममा कति कुराहरू।
हो, अनि उहाँहरूले हामीलाई गाइड गर्नुभयो। त्यही भएर एकदमै धेरै वेल विसर्स हुनुहुन्छ। They want Nepal to do well त्यहाँनिर मैले देखेको चाहिँ। अनि they will try हुन्छ नि त्यहाँ, if they find the right people, they will try and help. त्यो चाहिँ मैले भेटेँ। अहिले पनि छन् होइन, अहिले पनि गर्नुहुन्छ। जस्तै हामीले यो यत्रो ठुलो कन्फरेन्स गऱ्यौँ होइन, यो कन्फरेन्समा अब यो यत्रो ठुलो अब नोबेल प्राइज विनरलाई ल्याउन चाहिँ होइन, उहाँ 95मा आउनुभएको रहेछ नेपालमा and he had a very good experience.
त्यस्तो मान्छे आउनुभयो, हो नि, हो नि। A
यहाँ छोराको बर्थडे पनि यहाँ होटल हिमालयमा मनाउनु भएको अरे, उहाँले भन्नुहुन्थ्यो त्यो कथाहरू अस्ति पब्लिक कोलोकियममा।
ए हजुर।
अनि had very good experience. अनि अब अहिले हामी त केटाकेटी नै हो, हामीले बोलाए पनि उहाँको अगाडि त होइन, उहाँ आइदिनु भयो होइन, because he had good experience हो।
ठुलो कुरा हो, ठुलो कुरा हो।
अनि त्यस्तै अरूहरू पनि हुनुहुन्छ त्यस्तो। त्यो चाहिँ मैले देखेँ लाइक मोस्टली मान्छेमा त्यो वार्मथ के हो नेपाल भनेपछि।
हजुर। अनि यहाँहरूलाई चाहिँ जस्तो त्यहाँ बसेर, बाहिर बसेर, अब नेपालमा यहीँ पढ्नु भयो, यहीँ हुर्किनु भयो, सबै कुराहरू छँदैछ होइन। त्यहाँ बसेर अहिले एउटा एउटा भनौँ न त्यो अनुसन्धानको त्यो एउटा बौद्धिक काम गर्दै गर्दाखेरि नेपाललाई हेर्दाखेरि के कुरा कस्तो कस्तो फिल हुन्छ?
नेपालमा मैले देखेको चाहिँ नेपालमा त्यो अमङ the young एकदमै धेरै इन्ट्रेस्ट, एकदमै धेरै त्यो they willing to work hard हुन्छ नि, अनि एकदमै धेरै क्युरियोसिटी अनि भएको देख्छु होइन। अनि फेरि एकदमै ट्यालेन्टेड, नेपालमा अब क्लासमा पढेर पनि अनि आफै सिकेर पनि एकदमै धेरै ट्यालेन्टेड स्टुडेन्ट्सहरू। That's what draws me नेपालमा एभ्री इयर आउनलाई। उनीहरूसँग इन्टरेक्सन गऱ्यो भने I feel like re-energize हुन्छ नि, मलाई उनीहरूले इन्सपायर गर्छ to continue my own work होइन।
है।
अनि त्यो देख्छु। अनि त्यसले गरेर मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि म पहिले सर्नमा हुँदा पनि र अहिले पनि I have access to all these resources होइन। म त्यस्तो विकसित राष्ट्रमा यत्रो ठुलो ल्याबमा होइन काम गरिरहेको छु, यति धेरै रिसोर्सेस छ यहाँ होइन।
एक्ज्याक्टली। हो नि।
यो रिसोर्सेसको अलिकति पार्ट पनि नेपाल लान पाए, रिसोर्सेस भन्नाले अब इक्विपमेन्ट मात्रै नभएर टेक्निकल एक्सपर्टिज पनि भयो होइन, अथवा त्यहाँ आउने अपर्च्युनिटिज भयो, इन्टर्नसिप भयो, त्यस्तोमा नेपाली स्टुडेन्टलाई ल्याउन पाए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने पहिले पनि लागेको, अनि अहिले पनि लागिरहन्छ। अनि अलिअलि काम पनि गऱ्यौँ हामीले त्यसमा होइन। त्यसमा पहिले सर्न गएको 1-2 वर्षपछि हामीले स्टार्ट गरेर नेपालको स्टुडेन्ट ल्याउनुपर्छ यहाँ। त्यहाँ चाहिँ एउटा सर्न समर स्टुडेन्ट प्रोग्राम भन्ने हुन्छ होइन। त्यहाँ चाहिँ लगभग विश्वभरिबाट होइन, सर्नको मेम्बर स्टेट्सबाट त डेफिनेटली हो, तर नन मेम्बर स्टेट्सबाट पनि स्टुडेन्ट ल्याउने एउटा प्रोग्राम छ।
स्टुडेन्टहरू आउँछ।
अनि त्यो प्रोग्राममा अब 2 महिनामा सबै कुरा सिकेर त साध्य हुँदैन, तर त्यो प्रोग्राममा गएपछि स्टुडेन्टहरू एक प्रकारको जुन कनेक्सन उनीहरूले इस्टाब्लिस गर्छ र जुन इन्सपिरेसन लिएर आफ्नो करियर फलो गर्न सक्छ होइन, त्यो चाहिँ एकदमै इन्भ्यालुएबल छ। अनि हामीले 2013देखि स्टुडेन्टहरू नेपालको स्टुडेन्ट ल्याउँ ल्याउँ भनेर त्यहाँ कराएर कराएर होइन लबी गरेर अनि हामीले डिग्निटरिजलाई पनि सर्नमा बोलायौँ। अब जस्तै एम्बेसडर हुनुहुन्थ्यो जिनिभामा होइन, अहिले शङ्करदास बैरागी त्यतिखेर एम्बेसडर हुनुहुन्थ्यो होइन।
ए हजुर, सचिव पनि हुनुभयो, अहिले चाहिँ नि सेक्युरिटी एडभाइजर हुनुहुन्छ उहाँबाट। हजुर।
उहाँहरू आउने सर्नमा भिजिट गर्ने, अनि प्राइम मिनिस्टरहरू आउँदाखेरि उहाँहरू आउने, राष्ट्रपति आउनु हुँदाखेरि उहाँहरू आउनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ ए नेपालको इन्ट्रेस्ट रहेछ है भनेर सर्नले पनि अलिकति बुझ्यो, नेपालमा अलिकति हायर लेभलमा पनि इन्ट्रेस्ट रहेछ साइन्समा, so let's invest in recruiting students from Nepal, recruiting high school teachers from Nepal भनेर लगभग 2013-14देखि हरेक वर्ष जस्तो एकजना विद्यार्थी त्यहाँनिर 8 हप्ता 10 हप्तालाई, 8 हप्ता के अरे 8 हप्ताको लागि ट्रेनिङमा जान्छन् होइन।
ए कहिले पनि कन्टिन्युटी छ, कन्टिन्युटी भइरहेछ त्यो प्रोग्रामको।
कन्टिन्युटी छ।
ए हजुर।
अनि धेरैजना स्टुडेन्टलाई त मैले सुपरभाइज गरेँ म सर्नमै बस्दाखेरि होइन।
ए हजुर।
First student, second student, third student उनीहरूलाई त मैले सुपरभाइज गरेँ। अहिले त पिएचडी सकाएर उनीहरू आफै साइन्टिस्ट भइसके होइन। अनि त्यसपछि हाई स्कुलको टिचरहरूलाई 3 हप्ताको लागि ल्याउने, 2 हप्ता हो कि 3 हप्ताको लागि ल्याउने, अनि उनीहरूलाई ट्रेनिङ दिने so that they can inspire the next generation of scientist. त्यो हामीले स्टार्ट गऱ्यौँ। अनि हामीले चाहिँ अब यो त अब इन्फर्मल लेभलमा भयो, हामीले भन्छौँ अनि उहाँहरूले गर्नुहुन्छ होइन। उहाँहरूले भने मतलब सर्नको म्यानेजमेन्टले let's make it formal होइन, यो प्रोसेसलाई फर्मलाइज गरौँ भनेर हामीले अनि त्यतिखेर अनि को हुनुहुन्थ्यो, दिपक धिताल हुनुहुन्थ्यो उहाँ जिनिभामा एम्बेसडर।
एम्बेसेडर हजुर।
अनि उहाँहरूसँग कुरा गरेर गएर उहाँहरूले यहाँ मन्त्रालयमा फलोअप गरिदिनु भएर, परराष्ट्रमा विज्ञानमा फलोअप गरिदिनु भएर एउटा इन्टरनेसनल कोअपरेसन अग्रिमेन्ट भन्ने between the Ministry of Science and Education नेपालको र सर्न इन्टरनेसनल अर्गनाइजेसनको एउटा कोअपरेसन अग्रिमेन्ट जस्तो साइन भयो, जसको आधारमा चाहिँ अनि टेक्निकल एक्सपर्टिजको एक्सचेन्ज, रिसोर्सेसको एक्सचेन्ज गर्नलाई एउटा लिगल इन्स्ट्रुमेन्ट भयो त्यो होइन अग्रिमेन्ट चाहिँ।
A
अनि त्यसको आधारमा अहिले हरेक वर्ष जस्तो एकजना स्टुडेन्ट, नेपालको स्टुडेन्ट चाहिँ त्यहाँ ट्रेनिङमा जान्छ, अनि हाई स्कुल टिचर पनि गइरहेका छन् होइन। त्यो एउटा कन्टिन्युटी छ त्यसकै
त्यो एउटा प्रयासले हुँदो रहेछ नि त है,
हो। अब त्यसले नै चाहिँ अब देशलाई ठुलो सेवा पुग्यो त भन्न मिल्दैन होइन, त्यो त अब एकदमै 10-12जना स्टुडेन्ट अहिलेसम्म एउटा सुरुवात जस्तो भयो।
तर सुरुवात जस्तो एउटा होइन, सुरुवात जस्तो।
अब यो स्टुडेन्टहरू जसले त्यहाँ ट्रेनिङ लिएर आफै अब साइन्टिस्ट बन्दै जान्छन् होइन, त्यसमध्येको केहीले if they pay it forward हुन्छ नि, उनीहरूले केही गरे भने अलिकति यो अब एक्सपोनेन्सियली ग्रो हुन्छ कि भन्ने हाम्रो होप हो होइन। अहिलेसम्म त अब सबैजना ट्रेनिङमै छन् भन्नु पऱ्यो होइन, पिएचडी गर्दैछन् कतिजनाहरू होइन।
हजुर। यहाँको चाहिँ कस्तो हुन्छ भने यहाँ गए पनि कनेक्सन टुटेको छैन क्या देशसँग होइन। वर्षै पछि आउनुहुन्छ, सबै कुराहरू त्यो जुन प्रकारको एक प्रकारको कनेक्सन छ नि, त्यसले त कनेक्सन पनि गराइरहेछ सबै यहाँको लज पोलिसी सबै कुराहरूमा अलिकति हुन्छ नि, केही गर्न पाए हुन्थ्यो, यो रिलेटेड कुराहरू केही गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो खालमा हामी कहाँ अब हामी कहाँ साइन्सको यो क्षेत्रमा यहाँले जुन गरिरहनु, साइन्समा पनि अब धेरै कुराहरू छ होइन, तर यहाँले जुन गरिरहनु भएको छ फिजिक्सको एउटा, त्यसमा चाहिँ अब हामीले हाम्रो देशले गर्न सक्ने कुराहरू त्यस्तो केही आइडियाहरू?
हो, अब नेपालमा त्यही मैले अघि नै भनेको जस्तो स्टुडेन्टहरू त एकदमै प्यासनेट छ होइन, तर हाम्रो प्रोफेसरहरूको ब्यान्डविथ पुग्दैन, थुप्रै स्टुडेन्ट्स छन्, there are not enough professors भनौँ न। अब सेन्ट्रल डिपार्टमेन्ट छ होइन, अब टियु के अरे अस्कल भयो, त्रिचन्द्र भयो होइन, हाम्रो क्याम्पसेस विभिन्न क्याम्पसेस टियुको त्यो त छ। तर अब यति धेरै विद्यार्थी छन् कि सबैलाई फ्याकल्टीहरूले इनफ टाइम दिन सक्दैनन् होइन। अब कतिजना स्टुडेन्टलाई रिसर्च गर्न मन लागेको हुन्छ, सबैलाई गर्नलाई there not अब 60-70जना एक सेमेस्टरमा पढाउनुहुन्छ होइन।
हो हो
त्यो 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 चाहिँ जो इन्ट्रेस्ट छ, अब यसलाई कसरी यो पोटेन्सियललाई कसरी ट्याप गर्ने होइन। यो एकदमै एकदमै टेक्निकल फिल्ड भयो यो, यसको अब युटिलिटी धेरै छ होइन। यसलाई कसरी ट्याप गर्ने भन्ने कुरामा चाहिँ अब पोलिसी मेकर्सहरूले पक्कै केही सोच्नु भएको होला होइन। मैले लास्ट पढेको थिएँ 2076को एउटा न्युक्लियर एक्ट भन्ने छ नेपालमा पार्लियामेन्टले पास गरेको, 2076 जस्तो लाग्छ, 75-76 कहिलेको।
हो हो।
अनि त्यसमा चाहिँ त्यस्तो एउटा रिसर्च सेन्टर खोल्न मिल्ने खालको एउटा क्लज छ। अब त्यो क्लजको बारेमा मलाई त धेरै थाहा छैन, त्यो पास भएछ, मैले पछि थाहा पाएँ यो मिनिस्ट्रीसँग इन्टरेक्सन गर्दा गर्दै। अब त्यसमा केही प्रोग्रेस भइरहेछ मलाई थाहा छैन, तर त्यसमा केही गर्न सकियो भने राम्रो हुन्छ होला।
74 पछिको।
त्यो गरेर देशलाई के फाइदा हुन्छ त भन्ने कुरा सोद्धाखेरि चाहिँ मलाई एउटा पुरानो कुरा याद आउँछ। यो 1990sको कुरा होला। फेर्मी नेसनल ल्याब भन्ने छ सिकागोको बाहिर अमेरिकामा।
ए हजुर।
अनि त्यो फेर्मी नेसनल ल्याबमा त्यो नेसनल ल्याबको डिरेक्टरले गभर्मेन्टको अफिसियल्स भिजिट गर्दाखेरि होइन, गभर्मेन्टको अफिसियल्सले सोधे, तिमीहरूले गरिरहने यो रिसर्चले हाम्रो देशलाई बचाउन फाइदा बचाउनलाई सहयोग गर्छ त भनेर उनीहरूले क्वेसन सोद्धाखेरि अनि त्यो फिजिसिस्ट हुनुहुन्थ्यो के अरे उहाँ डिरेक्टरले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, अब I don't know if it will help save the country but it will make the country worth saving भन्नुहुन्थ्यो अरे क्या होइन। रिसर्च चाहिँ यस्तो लेभलको छ कि यो accomplishment makes the country worth living in, worth saving भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे। एउटा चाहिँ त्यो पोइन्ट अफ भ्यू हुनसक्छ, particle physics research, nuclear research गर्ने हो भने नेपालमा चाहिँ यसको ठ्याक्कै युटिलिटी के छ त भनेर हामी आफैले डिफाइन गर्न नसक्यो भने, जस्तो त्यो हिग्स बोजन पत्ता लाग्यो 2012मा, 2013मा नोबेल प्राइज जिते थियोरिस्टहरूले। इन्सिडेन्टली म त्यो नोबेल प्राइज विनिङ रिसर्चमा पार्टिसिपेन्ट थिएँ, म I was part of the team होइन त्यतिखेर।
ए हजुर।
अनि अब ठ्याक्कै त्यो हिग्स बोजनले के फाइदा भयो त संसारलाई होइन, मानव जातिलाई के फाइदा भयो त भन्दाखेरि खासै फाइदा केही पनि भएन होइन, अहिलेसम्म भएको केही पनि छैन, एक्सेप्ट कि ह्युमन अचिभमेन्ट कस्तो छ, हामीले कस्तो कस्तो कुराहरू बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो अब it's sort of like self congratulations to ourselves भने जस्तो होइन। अनि क्युरियस माइन्ड, पर्सिस्टेन्स भयो भने कस्तो कस्तो कुरा अचिभ गर्न सकिन्छ भन्ने खालको एउटा इक्जाम्पल it sets forth. अब मान्छे मुनमा गएर के फाइदा भयो त भन्दाखेरि अब कस्तो अब मान्छे त्यहाँसम्म पुग्न सक्छ भन्ने खालको एउटा it's an inspiration होइन, त्यो लेभलमा चाहिँ एउटा हुनसक्छ। अनि अर्को चाहिँ पक्कै पनि यो टाइपको रिसर्च गर्नलाई जस्तो खालको टुल्स होइन, जस्तो खालको रिसोर्सेस जुटाउनुपर्छ, त्यो जुटाउने क्रममा धेरै सोसाइटीलाई चाहिँ बेनिफिट हुन्छ। जसरी सर्नमा भइरहेको छ, जस्तो खालको टुल्स डेभलप गर्नु पऱ्यो, जस्तो खालको एक्सपर्टिज हायर गर्नु पऱ्यो, ट्रेन गर्नु पऱ्यो, त्यो एक्सपर्टिज धेरै ठाउँमा लागु हुन्छ, इन्क्लुडिङ हस्पिटल्स जहाँ चाहिँ यस्तो टेक्निसियन्सहरू हामीलाई चाहिन्छन्।
हो नि। हो नि। त्यस्तो खालको एक्सपर्टिज डेभलप पनि हुन्छ होइन, त्यो भइसकेपछि नै सुरुवात हुने हो होइन।
हो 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 हो।
त्यस्तो केही डिफिकल्टिजहरू फिल गर्नुभएको छ जहाँ चाहिँ अलिकति गाह्रो जस्तो हुन्छ नि?
गाह्रो चाहिँ त्यही हो, अब फरेनर भएपछि एटलिस्ट अमेरिकामा त अब विदेशी वर्करहरूलाई अलिकति वेल रिगार्डलेस अफ अहिलेको डिस्कोर्स होइन, अलिकति एक्सेप्टिङै छ भनौँ न, अलिकति मेरिटोक्रेसी भने जस्तो होइन, काम गर्न सक्ने मान्छेलाई, काम गर्ने मान्छेलाई उनीहरूले भ्याल्यु गर्छ भने जस्तो होइन। त्यो आधारमा चाहिँ अब राम्रै एक्सपिरियन्स मान्छु म। अब सायद म त्यहीँ पढेर पनि मलाई अलिक राम्रो भयो होला, यसो हेर्छ ए यो अमेरिकामा अन्डर ग्रेजुएट, अमेरिकामा पिएचडी गरेको मान्छे रहेछ भन्छ, अलिकति भ्याल्यु गर्छ भनौँ न। फेरि अहिले अब प्रोफेसर भएपछि ए प्रोफेसर रहेछ भन्छ, समाजमा यस अलिकति त्यसले अलिकति सजिलो पारिदिएको होला सायद।
फरकै भइहाल्छ।
नत्र स्ट्रगल गर्नेहरू पनि हुन्छन् होइन, नेपालबाट मात्रै नगएर अन्तबाट आउने मान्छेहरूले पनि अब स्ट्रगल गर्नुपर्छ। सबैजना ले ठ्याक्कै अब पढेर प्रोफेसनल जब नै पाउनुहुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन होइन, उहाँहरूले अलिक गाह्रो कामहरू पनि गर्नुपर्ने हुन्छ।
हो नि, त्यो पनि हो। फेरि अब अर्काको देश भन्नाले त्यो अर्काकै देश जस्तो त्यस्तो फिल पनि हुन्छ होला कि के हुँदैन त्यस्तो?
अलिअलि सर्टेन कुरामा हुनसक्छ, जस्तै कल्चरल कुरामा हुनसक्छ। त्यहाँ चाहिँ अब जस्तै हुन त अहिले नेपाली समाज बढ्दो छ, त्यही भएर अब त्यहाँ पनि दसैँ तिहार अनि इन्द्र जात्रा यस्तोहरू मनाउन सुरु भइसक्यो ठुल्ठुलो सिटिजमा, जहाँ चाहिँ थुप्रै नेपालीको जम्मा छ, सबै गएर भ्याइँदैन भ्याइँदैन अचेल होइन, त्यो पनि सुरु चाहिँ भइसक्यो।
हो हो हो।
तर तर पनि अझै पनि त्यो कल्चरल रुट्स, यहाँको हावापानीमा त्यो फेस्टिभल मनाउनु र त्यहाँको हावापानीमा त्यही फेस्टिभल मनाउनु अलिकति फरक हुन्छ जस्तो लाग्छ मलाई।
फरक भइहाल्छ है।
जस्तै त्यहाँ त्यही तिहारको गीत बजाए, देउसिरे बजाएर बत्ती बाले पनि होइन, ठ्याक्कै काठमाडौँको त्यो कार्तिकको हावापानी अथवा सिन्धुलीको त्यो हावापानी सबै कुरा अलिक मिल्या जस्तो होइन।
सयपत्री फुलको बास्ना
हो, त्यो सबै चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, अलिक फरक चाहिँ हुन्छ त्यो।
है। कति ठाउँ ट्राभल गरिरहनु भएको हुन्छ नि होइन? अनि अब आफ्नो आफ्नो देश आउँदाखेरि के त्यो ट्राभल गर्दै गर्दाखेरि प्लेनबाट झर्दै गर्दाखेरि र अर्का अरू देशमा जाँदा प्लेनबाट झर्दै गर्दाखेरिको त्यो फरक, त्यो डिफ्रेन्सेस चाहिँ के हो?
हो, त्यो फरक त डेफिनेटली हुन्छ। ठ्याक्कै it's the same experience I had. त्यो पहिले पहिले बिराटनगरबाट काठमाडौँबाट सिन्धुली जाने बेलामा ठ्याक्कै बर्दिवास कटेपछि त्यतिखेर बाटो उतापट्टि थियो होइन, त्यो बर्दिवास कटेपछि चाहिँ ए अब यो मेरो चाहिँ एरिया हो है भने जस्तो त्यो एउटा फिल हुने होइन, त्यो कम्फर्टेबल फिल हुने।
हो।
अनि त्यो अहिले नेपाल आउँदाखेरि त्यस्तै हुन्छ, ठ्याक्कै अब यो प्लेनबाट आउँदै गएपछि अनि यो ठ्याक्कै नेपाल छिरेर हिमाल देख्न थालेपछि ओके ल I feel comfortable यहाँ भने जस्तो त्यो चाहिँ डेफिनेटली हुन्छ, चाहिँ यो चाहिँ होम भनेर।
आफ्नो ठाउँ।
त्यो अघि नै हामीले मसिन लर्निङ, एआई र फिजिक्सको कनेक्सनको कुरा गरेको थियौँ।
हजुर, हो।
त्यो ठ्याक्कै त्यो थ्रेड क्लोज नभएको भएर एउटा पोइन्ट राखौँ। हामीले यो अस्ति गरेको कन्फरेन्सको तिनवटा आर्म्स, एउटा चाहिँ मेन इन्टरनेसनल कन्फरेन्स भयो प्रपर इन्टरनेसनल, अनि अर्को चाहिँ मास्टर क्लास वर्कसप जस्तो थियो जहाँ चाहिँ एप्लिकेसनको प्रोसेसबाट 32जना जस्तो मास्टर्स पढिरहेका स्टुडेन्टहरू चाहिँ सेलेक्टेड भए।
ए
अनि त्यसपछि म डिरेक्टली इन्भल्भ त थिइनँ, तर it was part of the program. मेरो फर्मर स्टुडेन्टहरू इन्भल्भ थियो भन्नु पऱ्यो, प्लस अदर्स जसले चाहिँ स्टुडेन्टहरूलाई पार्टिकल फिजिक्स भनेको के हो, यसमा एक्सपेरिमेन्ट्स कसरी गरिन्छ, थ्योरी कसरी गरिन्छ र अहिले आएर डेटा एनालिसिस गर्दाखेरि मसिन लर्निङ र एआईको युज कसरी गरिन्छ भन्ने कुराको ह्यान्ड्स अन ट्रेनिङ, सुरुमा थ्योरिटिकल लेक्चर्स अनि पछि चाहिँ अनि ह्यान्ड्स अन डेटा एक्चुली हेरेर मसिन लर्निङ टेक्निक्स युज गरेर त्यो एउटा वर्कसप कम्प्लिट गरिएको थियो 4th through 6 December Central Department of फिजिक्समा organise भएको थियो त्यो एउटा प्रोग्राम चाहिँ टियुमा।
हजुर। ए हजुर। त्रिभुवन युनिभर्सिटीमा है।
हजुर,
हजुर हजुर। हस्, thank you so much है। यो संयोगले भनौँ न भेट भयो र केही कुराहरू हामीले गर्न पनि पायौँ।
हो, संयोग हो यो त।
यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you हजुरलाई पनि यो प्लेटफर्म प्रोभाइड गरिदिनु भएकोमा।